वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचोरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। राधा रमण भगवान की। आउनु सज्जनहरू, भगवत चर्चा विश्राम पश्चातको कार्यक्रम प्रारम्भ हुँदैछ। पाठ पारायण आजको विराम भएको छ, भोलि अन्तिमका लागि शेष छ। आज विश्राम पश्चातको कार्यक्रम हामी प्रारम्भ गर्दैछौँ यो सुन्दर भजनबाट। छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ। धन सम्पत्ति माया जाल जति जोडे पनि, धन सम्पत्ति माया जाल जति
जोडे पनि,
धन सम्पत्ति माया जाल जति जोडे पनि,
धन सम्पत्ति माया जाल जति जोडे पनि,
छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने। भाइ बन्धु नाता गोता जति रोए पनि, भाइ बन्धु नाता गोता
जति रोए पनि,
भाइ बन्धु नाता गोता जति रोए पनि,
भाइ बन्धु नाता गोता जति रोए पनि,
छोडेर जाने कहाँ हो, जाने कहाँ। धर्म कर्म पाप पुण्य सँगै जान्छ भन्छन्, धर्म कर्म पाप पुण्य
सँगै जान्छ भन्छन्।
धर्म कर्म पाप पुण्य सँगै जान्छ भन्छन्,
धर्म कर्म पाप पुण्य सँगै जान्छ भन्छन्।
छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ। शास्त्र सन्त महापुरुष सज्जनलाई सोधौँ, शास्त्र सन्त महापुरुष सज्जनलाई शास्त्र सन्त महापुरुष सज्जनलाई सोधौँ, शास्त्र महापुरुष सज्जनलाई
सोधौँ, सोधौँ।
छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर जाने, छोडेर जाने कहाँ हो, छोडेर जाने कहाँ, छोडेर जाने कहाँ हो, छोडेर
जाने कहाँ,
छोडेर जाने कहाँ, छोडेर जाने। गोविन्द भगवान की, राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की, सद्गुरुदेव भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, प्राणी मात्र की, जीव मात्र की जय। जय श्री राधेश। हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विद्युत विनंदित पीताम्बरधारी निखिल हेय प्रत्यनेक सौशल्य वात्सल्यादि गुणका खानी श्रीयपति वैकुण्ठाधिपति भगवान श्याम सुन्दरको साक्षात वाङ्मय प्रतिमूर्ति भागवतको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत छैठौं दिनको यो मध्याह्न पछाडिको कार्यक्रममा समुपस्थित सबै श्रोता सज्जन भक्तवृन्दहरू, यहाँहरू सबैभित्र रहनुहुने सर्वान्तर्यामी श्रीहरिका सुकोमल श्री चरणमा प्रणाम गर्दै आत्रेय गोत्रका सबै पितृहरूको भगवानको धाममा वास होस् भन्ने कामनाका साथ आउनुहोस् भगवत चर्चालाई सुन्छौँ। रास पञ्चाध्यायीलाई सुनेका छौँ। रास भगवान श्रीकृष्णसँग गोपीहरू एकाकार भएको प्रसङ्गको चर्चा छ। संसारले रासलाई गलत आचरणका रूपमा प्राय बुझ्ने गर्दछ। किन? किनभने तपाईँ हाम्रो दृष्टि नै त्यस्तै छ। एउटा केटा मान्छे और एउटी केटी मान्छेको सम्बन्ध सदैव गलत हुन्छ भन्ने नै हामीलाई लाग्छ। तर भगवान यस्तो पुरुष हुनुहुन्छ जो जगतका अधिपति हुनुहुन्छ और गोपी सारा जीव, तपाईँ हामी पनि भगवानका लागि गोपी सरह नै हौँ। भगवानले त्यो गोपी भावमा सबै जीवको उद्धार गर्नुभएको छ, स्वीकार्नु भएको छ। सुखदेवजीलाई सोध्नुभयो, गुरुजी यदि यो साँच्चै नै लौकिक लीला हो भने त यसले धर्मको व्यतिक्रम भयो कि भएन, धर्मको उल्लङ्घन भयो कि भएन? त सुखदेवजी के भन्नुहुन्छ? राजन, धर्म व्यतिक्रमो दृष्ट ईश्वराणाम च साहसम तेजी यसाम न दोषाय बन्ने सर्वभुजो यथा।
अग्निमा हालेका जस्तो कुनै कुनै वस्तु अन्य अन्य पानीमा हालेर नबिग्रिने वस्तु पनि अग्निमा राख्दाखेरि त्यो जल्छ कि जल्दैन? जल्छ। त्यस्तै गरेर भगवान सारा संसारलाई एकै रूपमा भनौँ न आगोमा जे हाले पनि खरानी नै हुने हो। त्यस्तै गरेर एक स्वरूपमा सबैलाई स्वीकार गर्न सक्नुहुन्छ। त्यही पनि ईश्वराणाम वचः सत्यम तथैवाचरितम क्वचित, भगवानले जे गर्नुभयो त्यो नगर्नु अरे। ईश्वराणाम वचः सत्यम, जो भन्नुभयो त्यो गर्न योग्य छ, जो गर्नुभयो भरे शङ्करजीले विष खानुभयो भनेर खाँदाखेरि प्राण रहँदैन। त्यस्तै तरिकाले ईश्वराणाम वचः सत्यम यसरी वर्णन गर्नुभयो। अब सबै आआफ्नो घरतिर फर्किएर गए और सबैको कल्याण भगवानले गर्नुभएको छ। ईश्वर भगवान कृष्णलाई गोपीहरूले प्राप्त गरेको यो प्रसङ्ग हो रास। और साँच्चै भन्यो भने रासले हामीहरूलाई भन्छ तिमी सबै, तपाईँ हामी सबै भगवान कृष्णका अधीनस्थ छौँ। और चाहे भजन गाए पनि, चाहे दान गरे पनि, चाहे पुराण सुने पनि, पाठ गरे पनि, कथा सुने पनि, कथा भने पनि, यो सबै एक प्रकारले परमात्मासँग जीवात्माको रासकै स्वरूप हो। किनभने एकाकार हुने क्रिया चलिरहेको छ। त्यसरी यो प्रसङ्गको चर्चा गर्नुभएको छ। घुम्नको लागि भनेर नन्द बाबाका साथमा भगवान कृष्ण निक्लिनु भएको छ। जङ्गलमा अजिङ्गरले नन्द बाबालाई समातेर बेरेर निल्न लागेको छ। त्यो बेलामा अब चिच्याउनु भयो नन्द बाबा, हे कृष्ण बाबु कन्हैया मेरो रक्षा गर भनेर जब चिच्याउनु भएको छ, त्यस पछाडि भगवान दौडी दौडी आउनुभयो। और दौडेर आएर भगवानले आफ्नो चरणले, ध्यान दिएर सुन्नु है त, भगवानले आफ्नो चरणले त्यो अजिङ्गरलाई स्पर्श मात्र के गर्नुभएको थियो, त्यो अजिङ्गरले आफ्नो शरीर छोड्यो, दिव्य पुरुष प्रकट भए। को हौ त तिमी भनेर सोध्नुभयो। अब त्यो अजिङ्गरबाट प्रकट भएका दिव्यात्मा के भन्छन्? दिव्यात्माले भने, अहं विद्याधर कश्चित् सुदर्शन इति श्रुतः श्रिया स्वरूप सम्पत्त्या विमानेनाचरं दिशः। बहुत राम्रो कुरा छ, सुन्नु सज्जनहरू, गफ नगर्नु, कस्तो राम्रो कुरा छ। यो संसारमा नि मान्छेको एउटा स्वभाव हुन्छ क्या, यो संसारले तपाईँलाई ठुङ्छ। हेर्नुहोस्, तपाईँ पनि अरूलाई ठुङ्नुहुन्छ और तपाईँलाई पनि अरूले ठुङ्छ। कसरी? जे चिज तपाईँसँग कमी छ नि गुरुजी, त्यो चिज छैन भनेर तपाईँलाई जहिले महसुस गराइरहन्छ संसारले। मसँग सम्पत्ति छैन, त त नभएको त हो नि, अथवा दया देखाउने नाममा बिचरा छैन, अनुभव गराइरहन्छ। जे चिज तपाईँको कमी छ नि त्यो चिज तँसँग छैन भन्ने याद गराइरहन्छ यो संसारले। और यो एकदम जघन्य कुरा हो भन्नुहुन्छ यहाँ। किन मैले एउटा गल्ती गरेँ, अजिङ्गर भन्दैछन्, त्यो अजिङ्गरबाट प्रकट भएका जो दिव्य व्यक्ति छन् उनले के भने, अहम विद्याधर कश्चित सुदर्शन इति श्रुतः, मेरो नाम सुदर्शन विद्याधर हो, मैले एउटा अपराध गरेँ जीवनमा। के? अष्टावक्र अङ्गिरस गोत्री एकजना अष्टावक्र ऋषि हुनुहुन्छ। अष्टावक्र भनेको शरीर हिँड्दाखेरि 8 ठाउँमा मर्किन्छ अरे उहाँको, टेढोमेढो शरीर के अष्टावक्र 8 ठाउँमा टेढो शरीर, त्यो बिचरा कुप्रो परेर हिँडिरहनु भएको देखेर मैले हाँसेँ, आहा ऋषिको त कस्तो गजबको चाल रहेछ, हात एकातिर कम्मर अर्कोतिर, गोडा एकातिर, टाउको एकातिर, कति राम्रो शरीर रहेछ भनेर मैले जिस्क्याएँ। और जो जिस्क्याएको थिएँ ऋषिले भन्नुभयो, हो बाबु तँलाई साह्रै प्रिय लाग्यो मेरो शरीर। उसले जिस्क्याउँदै भने, हो हो कस्तो अचम्मको शरीर रहेछ, ए म 8 ठाउँमा टेढिन्छु त म भन्दा पनि टेढिएर हिँडेस्, तँलाई श्राप भयो, त्यही अजिङ्गर हुनु परोस् भन्दैन भयो। थाहा छ, अर्काको कमी कमजोरी देखेर जो हाँस्दछ जिस्क्याउँदछ त्यसले अर्को जन्मको लागि अजिङ्गरको टिकट काट्यो, अजिङ्गरको टिकट काट्यो। त्यही हुनाले कोही शारीरिक रूपमा कुनै अङ्गभङ्ग छ अथवा कुनै शारीरिक अशक्तता छ और त्यो अशक्ततालाई देखेर जिस्क्याउँदछ, यद्यपि सहयोगको भाव हुनुपर्दछ, साथ सहयोग दिन्छ भने त्यो पुण्य हो, तर उसलाई चाहिँ त्यो कमजोरी आभास गराउने, जिस्क्याउने, गिज्याउने, कुनै शरीरको अङ्गभङ्ग छ भनेर, अरे त्यो त कुनै कारणवशात जसको जीवनमा पनि आउन सक्छ नि त्यस्तो कुरा, त्यसलाई लिएर यदि कसैको उपहास हुन्छ भने अजिङ्गर हुनुपर्छ। यो एउटा अर्को प्रेरणा पनि हो। कोही अब भनौँ न, हिजो आज त अपाङ्ग पनि भनिँदैन, हाम्रो कानुनी भाषामा पनि फरक ढङ्गको सबलता भनिन्छ नि, त्यो फरक ढङ्गले जो सबल छन् त्यस्ता व्यक्तिहरूलाई अथवा जो अपाङ्ग हुनुहुन्छ, मान्नु बुझ्नलाई भने मैले, हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिहरूको उपहास नहोस्, सहयोगको भाव होस्, हैन? म राम्रो छु, राम्री छु, गोरो छु, ऊ त्यो त कालो छ, नाक टेढो छ, आँखा यस्तो छ, कान यस्तो छ, कम सुन्छ इत्यादि कुरालाई लिएर जसले उपहास गर्छ, अर्को जन्मको अजिङ्गर हो त्यो। हुनाले अर्काको रूप हेरेर उपहास हुनु हुँदैन, यो पनि कुरा छ। त मैले गल्ती गरेँ, त्यो हुनाले मैले अजिङ्गर हुनु परेको थियो। भगवान मलाई ऋषिले भन्नु, मैले ऋषिसँग क्षमा मागेको थिएँ, जा अब तैँले यो दण्डबाट मुक्त हुँदैनस्, तर जब भगवानले तँलाई स्पर्श गर्नुहुन्छ तेरो कल्याण हुन्छ भन्नुभएको थियो। आज हजुरको स्पर्श भएको कारण मेरो कल्याण भएको छ। यसरी सुदर्शन विद्याधरको उद्धार भयो। अनि एउटा दानव छ शङ्खचूड नाम गरेको, भगवानले शङ्खचूड नाम गरेको दानवको पनि उद्धार गर्नुभएको छ। गोविन्द भगवान की।
जय हो।
अब यहाँबाट अब फर्केर सबै आउनुभयो। भगवानको गाई चराइएको प्रसङ्गको दुई चारवटा चर्चा भागवतमा बहुत सुन्दर छ। भगवान गाई चराउन जानुभएको छ, सखीहरू भगवानको याद गरिरहेका छन् और याद गर्ने क्रममा भगवान साँझ परिसक्ता आउनु भएन। त साँझ परिसक्ता नै नआउनु भएपछि साँझ परिसक्ता पनि आउनु भएन, त त्यसरी याद गर्दछन् भगवानको। स्वागता छन्दको प्रयोग गरेका छन् और गीत गाएका छन्। जो छन्द यहाँ भागवतमा अनेक अनेक छन्दको प्रयोग छ क्या श्लोकहरू निर्माणमा। यो भगवानको यादमा उनीहरूले जो गीत गाएका छन् यसलाई युगल गीत भनिएको छ भागवतमा। जो मेजर के अरे जो हो उनीहरूले युगल गीत जो गाएका छन् त्यो युगल गीत स्वागता छन्दमा गाएका छन्। और स्वागता छन्दमा त्यो युगल गीत गाउँदै के भन्दछन्, सखीहरू दुईटा बसे, दुईजनाले बसेर गाएको हुनाले यो युगल गीत हो। और के भन्दछन्, वाम बाहुकृत वाम कपोलो वल्गित भ्रूः अधरार्पित वीणुं कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्य ईरयति यत्र मुकुन्दः व्योमयानवनिता सह सिद्धैर्विस्मितास्तदुपधार्य सलज्जाः काममार्गण समर्पित चित्ता कस्मलं ययुरपस्मृत निभ्यः। बडा सुन्दर गीतको गान गरेका छन्। दुईजनाले सँगै बसेर गाए, त्यो हुनाले युगल गीत भनियो। और छन्द कस्तो छ, मैले अघि भने स्वागता। किन भगवान कहिले आउनुहोला प्रतीक्षा गरिरहेका छन्, साँझ पर्न आँट्यो त यो बेलामा गाएका छन्। उनीहरू के भन्छन्, आहा वाम बाहु सखी तिमी भगवानको त्यो स्वरूपको याद गर। यो कुन रूपलाई याद गर्नु थाहा छ? तपाईँहरूलाई कथा भन्दा भन्दै म भनिहाल्छु। भगवान एउटा कदम्बको वृक्षमा उभिनु भएको छ गाछीमा तल। तपाईँहरूले हेर्नुभएको होला श्याम सुन्दरको बनवारी रूप याद छ हजुरहरूलाई? बनवारी रूप भनेको कस्तो भने भगवानको त्यो हातमा अथवा त्यहाँ तलपट्टि भगवानले लट्ठी लिनुभएको छ, कदम्बको वृक्षमा मुनि उभिनु भएको छ। सम्झिनु होला त्यो रूपलाई, बहुत सुन्दर भाव। अनि तपाईँहरूको मनमा बल्ल सुन्दर भाव बन्छ। अनि के गर्नुहुन्छ भने नि, भगवानको साथमा लट्ठी छ अनि भगवान तीन ठाउँमा टेढो हुनुहुन्छ। भगवान श्याम सुन्दरको रूप हेर्नु, कहिले तपाईँले सिधा देख्नुहुन्न, एक ठाउँमा देख्नुहुन्छ। भगवान श्री कृष्ण एक ठाउँमा सिधा उभिनु भएको छ जिन्दगीमा। कहाँ? गीताको उपदेश गर्दा अर्जुनका अगाडि। नभए हेर्नु भगवान कृष्ण कहिले कहीँ सिधा उभिनु भएको छैन। हेर्नु न वरिपरि कहीँ पनि, राधाजीका साथमा पनि हेर्नु त भगवान तीन ठाउँमा टेढो हुनुहुन्छ। कहाँ कहाँ? पहिलो भगवान टेढो हुनुहुन्छ चरणबाट। चरण भगवानको टेढो छ, यो पाइतला छ नि, हल्का उठेको पाइतला, यस्तो टेढो चरण छ भगवानको एक। दोस्रो भगवान कमरबाट टेढो हुनुहुन्छ। कमर भगवानको सिधा कहिले नै हुँदैन, कमर टेढो छ भगवानको। तेस्रो भगवान टेढो हुनुहुन्छ गर्दनबाट। भगवानको गर्दन हल्का झुकेको हुन्छ, हल्का यसो गरेर बस्नु भएको छ। अझ भगवानको त भगवान कृष्ण त नामै अब कृष्ण भएपछि यसै टेढो, भगवानको भ्रुभङ्ग पनि टेढो छ। यो आँखी उही पनि अलिक टेढो हुन्छ, तर त्यो चाहिँ क्षेत्रमा नदेखिए पनि तीन ठाउँमा भगवान टेढो हुनुहुन्छ। अरू भगवानको यो टेढो रूपको याद भइरहेछ हजुर। बिहारीजीको दर्शन गर्नु आज हजुरहरूले वृन्दावन, बिहारीजी पनि टेढै हुनुहुन्छ है। बाँके बिहारी पनि हल्का टेढो हुनुहुन्छ। अझ बिहारीजीलाई त एकटकले हेर्न दिइँदैन ब्रजमा, पर्दा लगाउने खोल्ने किन गर्छन् थाहा छ? प्रेमले आँखा जुदाएर कसैले हेऱ्यो भने बिहारीजी हिँड्नुहुन्छ अरे त्योसँग, त्यही भएर हेर्न दिँदैनन् एकटकले। अझ सिक्रीले बाँधेर राख्छन् चरणमा, किन भगवान हिँड्नुहुन्छ भनेर यस्तो भाव छ। और यो रूपको रुखमुनि उभिनु भएको श्याम सुन्दर, करकमलमा भगवानको बाँसुरी छ और हल्का टेढो रूपमा उभिनु भएको छ। भगवानको एउटा गोडा हल्का उठेको छ यसरी, अनि कमल एकातिर गर्दन एकातिर यसरी लिएर बस्नुभएको छ बाँसुरीलाई। अनि त्यो रूपको सखीहरू याद गरिरहेका छन्, के भन्छन्? आहा कति सुन्दर रूप छ। वाम बाहु कृत वाम कपोलो वल्गित भ्रूः अधरार्पित वीणुम। के भन्नुहुन्छ? वाम बाहु बायाँ बाहुतिर कृत वाम कपोल, हल्का गाला झुकाउनु भएको छ अरे बायाँतिर। वल्कित भ्रूह, यो भ्रू माने आँखी भुइँ हल्का टेढो छ, वल्कित भ्रूह अधरार्पित वीणुम, अधर उष्टमा बाँसुरी राख्नु भएको छ। कोमल आङ्गुली विराश्रित मार्गम, जो बाँसुरीलाई बजाउँदाखेरि के हुन्छ भने नि त्यो अङ्गुलीले मालिस गर्नुपर्छ क्या बाँसुरीलाई, हैन? हल्का हल्का हात गोडा थिचेको जस्तो गरेर त्यसरी भगवानले बाँसुरी बजाइरहनु भएको छ। हेर सखी कति सुन्दर हुनुहुन्छ हाम्रो श्याम सुन्दर। और त्यसरी बाँसुरी बजाउँदा के भयो? अर्कीले थपी व्योमयान वनिता सह सिद्धैः। व्योमयान माने हवाई जहाज, हवाई जहाज के आकाश मार्गबाट त्यो जहाजबाट जाँदाखेरि गन्धर्वका साथमा जो उसको पत्नी छिन् व्योमयान वनिता सहसिद्धैः, अनि विस्मितास्तदुपधार्य सल्लज्जा, विस्मित हुन्छन्, चित्त कृष्णतिर आकर्षित भयो, श्रीमानको अगाडि कृष्णतिर मन गयो भनेर उसलाई पनि लाज लाग्छ। अरू त्यति मात्रै होइन, काम मार्गण समर्पित चित्त, यो मनमा कता कता काम भाव बढ्छ। अरू त्यस्तो पनि कस्तो होइन, त्यो काम मार्गमा त्यो भाव गएर वस्त्रहरू आफै झरेका छन्, उसका आँचलहरू, त्यो देखेर उनलाई लाज हुन्छ रे। यस्तो चित्रको कल्पना छ। हन्त चित्रमवला शृणोतेदम हारहास उरसी स्थिर विद्युत नन्द सोनुरय मार्त जनानाम नर्मदो यर्हि कूजित वीणुः वृन्दसो व्रज वृषा मृग गावो वेणुवाद्यरित चेतस आरा दन्त दष्ट कवलाधृत कर्णा निद्रिता लिखित चित्रमिवासन। कस्तो छ रे भगवानको स्थिति? हन्त चित्रमवला शृणुतीदम हारहास उरसी स्थिर विद्युत। भगवानले बाँसुरी बजाउनु भएको सुनेर त्यो गाईहरू वरिपरि जम्मा भए। चित्र कस्तो छ गुरुजी, कल्पना गर्नु। वरिपरि गाई छन्, घाँस आधा मुख बाहिर छ, आधा मुखभित्र छ। चपाउँदाखेरि मर्याङ मर्याङ आवाज आउँछ, त्यसले बाँसुरीको स्वरलाई विघ्न गर्छ, त्यो भएर चपाउँदैनन् अरे। आधा मुख बाहिर आधा मुखभित्र और यत्तिकै स्तम्भित छन्, मानौ कुनै चित्रकारले चित्र कोरिदिएको जस्तो। दन्त दष्ट कबला, दन्त दष्ट कबला धृत कर्णा निद्रिता लिखित चित्र निवासन। कुनै चित्रकारले चित्र बनाइदियो और त्यो चित्रले घाँस खान्छ त घाँस मुख बाहिर भयो भने त्यो त्यत्तिकै रहन्छ वर्षौँ पछाडि हेरे पनि। मानौ यस्तै निद्रिता लिखित चित्र निवासन, यस्तो चित्र जस्तो भएर उभिएका छन् गाईहरू पनि। अनि त्यस पछाडि यमुनाको हालत के छ? तरहि भग्न गतयो सरितो वै, तरहि भग्न गतय सरितो वै। त्यो बिचरा एकनासले बगिरहेकी यमुनाको गति पनि स्तम्भित हुन्छ। किन? उसलाई कति गाह्रो छ, छाल लिएर आउँछ, भेट्दिन श्याम सुन्दर, स्तम्भित हुन्छ, पछाडि पछाडिका पानीले ठेलिरहेका छन्, बीचमा ऊ रोकिन सक्दिन, रोकिन मन लाग्छ रे यमुनाका जललाई, रोकिन सक्दिन, कसरी बग्नु, मानौ जम्ने जस्तो स्थिति हुन्छ बाँसुरीको धनले, यस्तो स्थिति छ भन्नुहुन्छ। कस्तो कति नाम श्याम सुन्दर भनिहालेँ मैले। दर्शनीय तिलको वनमाला दिव्य गन्ध तुलसी मधुमत्तै। अब कस्तो छ अरे दर्शनीय तिलक, भगवानले लगाउनु भएको तिलक पनि कति सुन्दर छ। वनमाला, भगवानको वनमाला छ। वनमाला नि त्यो एउटा कुनै विशेष फुलको हुँदैन कि, त्यही वनमालामा तुलसी पनि छ, त्यही वनमालामा कमल पनि छ, त्यही वनमालामा जंगलका सुगन्धित पुष्पहरू पनि लागेका छन्, बेली चमेलीका पुष्पहरू छन्, यो सबैको एउटा वनमाला बनेको छ। त्यो वनमाला भगवानलाई औधी प्रिय छ और यस्तो वनमाला भगवान धारण गर्नुहुन्छ। त्यो कस्तो छ? दिव्य गन्ध तुलसी मधुमत्तैः, त्यो दिव्य तुलसीका सुगन्धले युक्त भएको त्यस्तो छ। अब अनि भगवानले बाँसुरी बजाउँदाखेरि सुर कुन लिनुहुन्छ गुरुजी? सुरको त खुब कुरा हुन्छ सङ्गीतकारका बीचमा, त कुन सुरमा बजाउनुहुन्छ भगवानले? भगवानको सुर हो भमराको धुन। भमराले जुन भुन गरेर जो भुन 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 गरिरहेछ, यो सुरमा बाँसुरी बजिरहेछ भगवानको। यस्तो खालको। अनि सारसको, राजहंसको, यस्तो खालको सबैको चित्तलाई आकर्षित गर्नुहुन्छ। त्यति मात्रै होइन, बलदाउजीका साथमा, बलदाउजी पनि कलाकार हुनुहुन्छ, बलदाउजी पनि जान्नुहुन्छ यो सबै कुरालाई। बलदाउजीका साथमा जब यस्तो सुन्दर बाँसुरीको नाद छेड्नुहुन्छ, सारा चित्त, सबैको चित्त भगवानमै पुग्दछ। अनि अझ अचम्मको कुरा सुन्नु है गुरुजी, के भन्नुहुन्छ? शक्र सर्व परमेष्ठि पुरोगा, के भन्नुहुन्छ? सवनसस्तदुपधार्य सुरेशाः शक्र सर्व परमेष्ठि पुरोगाः। भगवानले जुन बाँसुरी बजाउनु भयो नि, अब सुर त एउटा भमराको धुनको सुर छ, तर राग कुन हो, कुन राग बजाउनु भयो? अब यो राग पहिचान गर्न चाहिँ शङ्करजी र ब्रह्माजी पनि सक्नुहुन्न अरे। शङ्करजी नटराज हुनुहुन्छ, सङ्गीतका ज्ञाता हुनुहुन्छ। शङ्कर जस्ता सङ्गीतका ज्ञातालाई पनि, सङ्गीतका पण्डितलाई पनि भगवानले बजाउनु भएको बाँसुरीको राग के हो थाहा हुँदैन अरे। त्यस्तो नयाँ नयाँ रागहरू भगवान छेड्नुहुन्छ जो संसारमा पहिले कहिले सुनिएकै थिएन। बादलहरूले आएर सेवा गरिरहेका छन् आकाशबाट, हावाहरू चिसो चिसो चलेर सेवा गरिरहेका छन्, मेरो श्याम सुन्दरलाई गाह्रो हुन्छ भनेर। अनि सबै शङ्कर आदि ब्रह्मा आदि पनि स्तुति गरिरहनु भएको छ। यस्तो दिव्य ती सखीहरूले चिन्तन गर्छन् भगवान श्याम सुन्दरको, और एउटा रूपको चिन्तन छ। अब भगवान हिँड्नुभयो त्यो जङ्गलबाट साँझ परेपछि घर आउनुभयो, त्यो समय कस्तो छ भन्दा गोधुली साँझको समय। गोधुली किन भनेको साँझलाई थाहा छ? गोधुलीमा नै त्यो अगाडि अगाडि गाई हिँड्छन् नि, त्यो हिँडेको बेलामा भगवान पछि लौरो लिएर सखाहरूका साथमा हिँडिरहनु भएको छ। त्यो गाईको खुरबाट अब नन्द बाबाको घरमा 9 लाख त गाई थिए, 9 लाख गाई जब जङ्गलबाट चरेर फर्किन्थे कस्तो धुलो उड्थ्यो होला। त्यो पुरै एउटा मानौ सूर्यको त्यो जुन प्रकाश छ त्यसमा एउटा धुलोको पुरै लालीमा बस्छ क्या, त्यसलाई भनिन्छ गाईको खुरबाट उडेको धुलो भएको हुनाले त्यो गोधुली हो, त्यो गोधुली साँझ। और यस्तो बेलामा भगवानका त्यो चरणमा त्यो धुलो त अब धेरै छ, भगवान यसै श्याम वर्णको हिँड्नुहुन्छ, जब भगवानको शरीरमा त्यो धुलो थपक्क बस्छ अरे। मानौ कोही एकदम प्रकाशित वस्तुलाई कोही हल्का हल्का धुलो खरानीले ढाक्न खोजेको जस्तो देखिन्छ, सुन्दर देखिएको छ, त्यही भएर त श्याम सुन्दर हुनुहुन्छ। त्यस्तो भगवानको याद गर्दछन्। भगवानको याद गर्दै गर्दै सखीहरूले बडा सुन्दर भावमा गान गर्छन्। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। साँझ पर्यो आएनन् मोहन, विरहले वेदना
फैलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
कति हाँसे नयन यसै थके, कति
कति रोए कति हाँसे नयन यसै थाके।
दर्शनका प्यासी मोहन रात दिन जागे।
दर्शनका प्यासी मोहन रात दिन जागे।
दर्शनका प्यासी मोहन रात दिन जागे हो।
दर्शनका प्यासी मोहन रात दिन जागे।
तब पनि आएनन् मोहन विरहले वेदना फैलायो। तब पनि
आएनन् मोहन विरहले वेदना फैलायो। हरि बोल।
चार प्रहर दिन बिताई घाम डाँडा माथि, चार प्रहर दिन बिताई
घाम डाँडा माथि।
आउनुहुन्छ भन्दा भन्दै जीवनका साथी, आउनुहुन्छ भन्दा भन्दै
जीवनका साथी,
आउनुहुन्छ भन्दा भन्दै जीवनका साथी, ओ आउनुहुन्छ भन्दा भन्दै जीवनका तब पनि आएनन् मोहन विरहले वेदना फैलायो।
साथी।
तब पनि आएनन् मोहन विरहले वेदना
फैलायो।
सबैले भावले तालीको सेवा गर्दै गर्दै गान गर्नुहोस्। सखीहरू भगवान श्याम सुन्दरको प्रतीक्षा गरी गाइरहेका छन्। हामी पनि भगवानको प्रतीक्षामा गाउँछौँ। श्री राधे हरि बोल। कल्पनाका फुलहरू रङ्गी चङ्गी टिपी, कल्पनाका फुलहरू
रङ्गी चङ्गी टिपी।
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसी, आँसु धागो
प्रेम सियो सुन्दर माला गाँसी,
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसी हो, आँसु धागो
प्रेम सियो सुन्दर माला गाँसी।
तब पनि आएनन् मोहन विरहले वेदना फैलायो। तब पनि आएनन्
मोहन विरहले वेदना फैलायो।
पहिराउन गुँथेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिराउन गुँथेको माला लिँदा लिँदै हातैमा ओइलायो। विरहले वेदना फैलायो, विरहले वेदना
फैलायो।
हो लिँदा लिँदै हातैमा ओइलायो, लिँदा लिँदै हातैमा ओइलायो। राधा रमण भगवान की, कृष्णचन्द्र भगवान की। त्यसरी सखीहरूले युगल गीत गान गरेका छन् भगवानको सम्झनामा। भगवान आउनुहुन्छ, बडा सुन्दर भावले स्वागत गर्नुहुन्छ।
अरिष्टासुर नाम गरेको एउटा दानव आएको छ। अरिष्टासुर दानवको तीनवटा सिंह रहेको छ के, त्यो साँडेको रूपमा आयो और भगवानलाई आएर चोट पुर्याउन, के अरे गाईहरूलाई चोट पुर्याउन थाल्यो। भगवानले चिनिहाल्नुभयो, जा तेरो काम छैन यो लोकमा भनेर उसको सिंह भाँचेर, युद्ध गरेर सिंह भाँचेर अरिष्टासुरको वध गरिदिनु भयो। देवताहरूले पुष्प वर्षाए, बाजा बजाउँदै जय जयकार गरे गोविन्द भगवान की।
जय हो।
अब भगवानको ब्रजगमनको समय, ब्रजको लीलाको समय लगभग पुरा हुन आँटेको छ। किनभनेदेखि अब कंसको उद्धार गर्नुपर्ने बेला पनि भइसकेको छ। त भगवानले कंसको उद्धारका लागि विचार गर्नुहुन्छ। अब नारदजी आउनुभयो भगवान कहाँ, और नारदजीले आएर भगवानलाई भन्नुभयो, भगवान अब त दुष्टहरूको धेरै उद्धार भइसकेको छ, अरू पनि केही बाँकी छन्, कंसको पनि त उद्धार गर्नु पर्यो। हजुर त आफ्नो रूपलाई याद गर्नुहोस्। कृष्ण कृष्ण प्रमेयात्मन योगेश जगदीश्वर वासुदेव खिलावास सात्वताम प्रवर प्रभो। हे नाथ, हे भगवान, हजुरले त यो पृथ्वीको भार हरण गर्न हजुर अवतरित हुनुभएको हो। भगवान अब हजुरले लीला गर्नुहोस् कंसलाई वध गर्ने। भगवानले भन्नुभयो, नारदजी तपाईँ व्यवस्था मिलाउनुहोस्, अब कंसलाई अलिक गएर उचाल्नु न, कंसले मलाई बोलाओस्, म जाउँ र त्यसको वध गरौँ। हुन्छ। त्यो त ब्रजमा फेरि केशी नाम गरेको दानवको आगमन भयो, आयो त्यो और घोडाको रूपमा आएर उत्पात मचाउँदै थियो। भगवान युद्ध गर्नुहुन्छ, युद्ध गर्दा गर्दै केशीको मुखभित्र हात हालेर उसका सम्पूर्ण त्यो भित्री अङ्गहरूलाई चलाइदिनु भयो और केशी दानवको वध गर्नुभएको छ। गोविन्द भगवान की। अर्को दानव आएको छ व्योमासुर नाम गरेको, सखाको रूपमा आएर सखालाई लुकाउन थाल्यो। भगवानले थाहा पाउनुभयो, यस्तो हातमा लिएर यसरी गला चेप्नुभयो के व्योमासुरको, उसले सासै फेर्न सकेन, छटपटाउँदा छटपटाउँदै व्योमासुरको पनि प्राणान्त भएको छ। गोविन्द भगवान की। अब नारदजी जानुभएको छ ब्रजमा, गोकुल के अरे मथुरामा। मथुरामा गएर कंस एकदम चिन्तित भएर बसिरहेछ, गालामा हात लगाएर सोचेर बसिरहेछ। अनि अब कंसले त्यो नारदजीलाई देखेर स्वागत सत्कार गर्यो। अनि नारदजीले सोध्नु, के भयो, किन पिर गर्दैछौ कंस तिमी? अरू के हुनु, हेर्नु न, मेरो कालको जन्म भएको पनि थुप्रो भयो, 12 12.5 वर्षको त भइसक्यो रे मेरो काल। योगमायाले त्यो आकाशवाणीले भनेको पनि त्यत्रो भइसक्यो, 12 12.5 वर्षको भगवान भइसक्नुभयो। हेर्नु अब त अब कहिले मार्ने हो थाहा भएन, कसले मार्ने हो, लगभग सबै राक्षसै सकिन आँटिसके। कंस तिमीलाई थाहा छ तिम्रो राक्षसहरूलाई कसले मार्दैछ? थाहा त छ नि, मैले सुनेको नन्दका दुईटा छोरा छन् रे त, साह्रै बलिया रहेछन्, कहाँ वसुदेव र देवकीका भनेर मलाई त्यतिकै मार्न लगाएर। नारदजीले भन्नुभयो तिमी यहीँ त चुक्यौ। कंसलाई भन्नुहुन्छ नारदजी, त्यो वसुदेव र देवकीकै छोरा हुन् कि नन्द यशोदाका त पछि भएका, कसरी यसरी रातारात कुदाएर लगेका। ए मसँग झुट बोल्ने, म मारिदिन्छु वसुदेव देवकीलाई। नारदजीले भन्नुभयो पर्ख पर्ख, कुल डाउन, अलिकति विचार गर, किन यति धेरै आवेशमा किन आउँछौ? अनि यिनीहरूले मसँग छल गर्ने हो त? होइन कि छल गरे या गरेनन् भनेर भन्ने कुरा भएन। कुरा के भने तिम्रो कालले तिमीलाई मार्छ कि मार्दैन भन्ने कुरा जरुरी हो। अब के गरौँ त म, तपाईँ भन्नु न त। यसो गर, तिमी एउटा धनुर्यज्ञको आयोजन गर, धनुर्यज्ञमा सबै ब्रजवासीहरूलाई निम्ता गर्नु, अरू कृष्ण बलराम पनि आउँछन्। यहाँ आएको बेलामा तिमीसँग कुबलिया पीड हात्ती छ, चाँडुर मुष्टिक छन्, अरू मल्ल योद्धाहरू छन्, जसले मार्दिने भयो नि त। कुरा त एकदम ठिक भन्नुभयो नारदजी, आउला नि त, जसलाई पाए त्यसलाई पठाए चाहिँ आउँदैनन्, अलि ज्ञानी जस्ता देख्नेलाई पठाउनु। को छ त? अक्रूरलाई पठाऊ। हुन्छ त अक्रूरलाई पठाएका छन्। अब कंसले यता भगवानलाई पनि थाहा छ अब वृन्दावन छोडेर जाने बेला भो, सखीहरूसँग एउटा अलग्गै छुट्टै खालको प्रेम छ। अब अक्रूरजी यता ब्रजमा वृन्दावनमा यमुनाजी तरेर जसो नै प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि अब एकदम एउटा छुट्टै अनुभव छ ब्रजको। त्यो अनुभवको प्रभावमा हजुरहरूलाई भनौँ, आज पनि कोही सच्चा हृदय लिएर ब्रजमा जाओस्, ब्रजको मात्रै कुरा भन्दैन म, कुनै तीर्थ जाओस्, तपाईँको हृदयमा एउटा छुट्टै प्रभाव राख्छ त्यो क्षेत्रले, एउटा छुट्टै त्यो महिमा, छुट्टै महत्त्व महसुस भइहाल्छ कि।
त्यो अक्रूरजी त झन् भगवानको समयमा जानुभयो, कस्तो दिव्य आनन्दको अनुभव भयो। त्यहाँ सबैतिर एकदम प्रसन्नता देख्नुहुन्छ। कसैलाई सोध्नुभयो कहाँ हो नन्द बाबाको घर, यो बाटो देखाइदिए। भगवानले हात च्याप्प समातेर एकान्तमा लैजानुभयो। अक्रूरजी मलाई कंसले किन बोलाएको थाहा छ, तपाईँलाई पनि थाहा होला, नभन्नु, यहाँ केवल मेला हेर्न जाने भन्नुहोस् है। हस् हुन्छ नि, भइहाल्छ नि। त अब त्यही भनेर अब भगवानले भन्नुभएपछि अक्रूरजीले सबैलाई निम्ता गर्नुभयो, बाबा हजुर पनि हिँड्नुहोस्, कृष्ण बलराम हिँड्छन्, अरे अरे अरू सखाहरू पनि जान्छन्। सखीहरूले पनि थाहा पाए। यशोदाजीलाई गएर भगवानले सोध्नुभयो, मैया मेरो त मथुरा जाने बेला भएछ त, मथुरा घुम्न जाने भए म। यशोदाजीले भन्नुभयो कसलाई सोधेर? हजुरलाई सोध्छु नि म। पाउँदैनौ जान। किन मैले मथुरा जानु हुँदैन? मैले यत्रो वर्ष भइसक्दा तिमीलाई आफ्नो आँखाबाट कहिले ओझेल हुन दिएको छु? म दिँदै दिन्न। आमाको स्नेह न हो, मान्दै मान्नु भएन, हुँदैन भन्नुभयो। भगवान्ले घुर्क्याउनु, मैया घरमै राखिरहनु, सधैँ हजुरको दुपट्टा आँचलले छोपेर राख्नु, अनि कहिले केही कुरा गर्नै जान्दिनँ म, भोलि पर्सि छोरो त केही जान्दैन भनेर अनि उल्टै मलाई भन्नु। छोरोले त अलिअलि घुम्ने फिर्ने, घरबार बाहिर जाने ओर्ने गर्नुपर्छ, अनि पो संसार बुझ्छ त। कुरा त होला, तर अहिले बेला भएको छैन, म दिन्न। मेरो मामा घर हो नि त मथुरा हो, तर पर्दैन जान। अनि अब मलाई जान नदिने? अह दिन्न, म आइहाल्छु, आज गएँ भोलि बसेँ पर्सि आउँछु, जान्छु म। बल्ल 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 फकाउनु भयो यशोदाजीलाई। सखीहरू आए, सबैले थाहा पाए। सखीहरू आएर भन्दछन्, अरे कन्हैया तिमी नजाऊ, तिमी गयो भने हामी कसरी बस्नु? भगवान्लाई थाहा छ अब म फर्केर आउन पाउँदिनँ, भगवान्लाई आउन मिल्दैन अब त्यसरी। तर भगवान्ले भन्नु म पर्सि आइहाल्छु त, नभने त जानै दिँदैनन् नि त, म आइहाल्छु। होइन तिमी आउँदैनौ, तिमीलाई थाहै रहेनछ। तिमीलाई थाहा छ मथुराका नारीहरू नि सहरिया हुन्, हामी पो गाउँका गोठाला, हातमा गोबर लाग्छ, शरीरमा पनि त्यो दुध दहीको दुर्गन्ध जस्तो बन्छ। उनीहरू त अत्तरहरू छरेर बस्छन्, राम्रो राम्रो महँगो महँगो लेङ्गा चोली सिँगार पटार गर्ने बाहेक के चाहिँ काम गर्छन् र सहरियाहरूले? हामी जस्तो काम हुँदैन, उनीहरूको त जिउबाट पनि मगमग बास्ना आउँछ। अरू तिमीलाई थाहा छैन होला, मथुराका नारीहरू एक नम्बरका टुनामुना जान्नेवाला हुन्छन्। तिनीहरूले तिमीलाई मोहनी लाउँछन्, तिमी हेर्दै यति राम्रो छौ, प्यारो छौ, अनि तिमीलाई आउन दिँदैनन्। भगवान्ले मुस्कुराउँदै भन्नुभयो, जसले जतिसुकै मोहनी लगाओस्, तिमीहरूबाट त मलाई कसैले टाढा बनाउन सक्दैन। भन्छौ तिमी नजाऊ न कन्हैया, हे विधाता, अहो विधातस्तव न क्वचित दया। अरे विधाता, तँलाई अलिकति यो भाग्य लेख्ने बेलामा दया लाग्दैन? किन यस्तो भाग्य लेख्छस्? संयोज्य मैत्र्या प्रणयेन देहिनः। हामीसँग यस्तो प्राण प्यारो हाम्रो कन्हैयाको संयोग गराएर फेरि किन छुटाउँछस्? जो कोहीसँग पनि प्रेम होस्, अरू प्रेम भएका मान्छेलाई छोड्नु पर्दा कति पीडा हुन्छ, कति कष्ट हुन्छ। त्यही भएर हामीसँग वियोग नगराइदिएको भए पनि हुन्थ्यो नि विधाता। अरू के भन्छन्, एउटा आएको रहेछ नि काहीँ नभएको यो अक्रूर, अक्रूर नाम मात्रैको अक्रूर, एक नम्बरको क्रूर रहेछ यो। जो क्रूर छैन त्यो अक्रूर हो, तर नामको मात्रै अक्रूरी त क्रूर रहेछ, दया नभएको रहेछ यो पनि। हाम्रो प्राण प्यारालाई हामीसँग छुटाएर लिएर जान्छस्। सखीहरूले गएर रुँदै भने, कन्हैया नजाऊ न। भगवान्ले भन्नुभयो, पिर नगर। किन पिर गरेको के? म के थोरै संसार छोड्न लागेको? म त केवल यहाँबाट त्यहीँ अलिकति पर त हो मथुरा, गएर आइहाल्छु नि। होइन, तिमीलाई थाहै रहेनछ, तिमीले हामी त्यहाँ गएपछि त्यहाँ राम्री राम्रीलाई भेटेर तिमी हामीलाई बिर्सिन्छौ। भगवान भन्नुहुन्छ, पिर नगर, म तिमीहरूलाई बिर्सिँदै बिर्सिन्न। छोडिदियो छोडिदियो शोक ब्रजवाला, हरिले बिर्सला भन्ने। छोडिदियो शोक ब्रजवाला, हरिले बिर्सला भन्ने। जपी बस्छु मथुरामा म तिम्रै प्रेमको माला। कस्तो सुन्दर भावमा गाउनु भएको, के अरे भगवान्ले भन्नुभयो, पिर नगर, छोडिदेऊ शोक ब्रजवाला हरिले बिर्सला भन्ने। छोडिदेऊ शोक ब्रजवाला हरिले बिर्सला भन्ने, जपी बस्छु मथुरामा म तिम्रै प्रेमको माला। म तिमीहरूलाई कहिले बिर्सिन सक्दिनँ गोपी, तिमीहरूको जो प्रेम छ चाहे जतिसुकै वैभव होस् मेरो जीवनमा, तिमीहरू त मेरा लागि अभिन्न अङ्ग जस्तै छौ, तिमीहरूको प्रेमलाई म कहिले बिर्सिन सक्दिनँ। सखीहरू भन्छन्, भन्छौ नि तिमी हामीलाई मुखले ठिक्क पार्न, त्यहाँ गएपछि त अब तिमीले हामीलाई साँच्चै बिर्सन्छौ, त्यही भएर नजाऊ भनेर सम्झाउनुहुन्छ। त भगवान्ले भन्नु, कहाँ बिर्सिन्छु, तिमीहरूलाई सधैँ सम्झिन्छु। नाथ, तिमी पो परब्रह्म परमात्मा हौ, हामीलाई जहिले देख्न सक्छौ, हामीले कसरी तिमीलाई देख्नौ, तिमीलाई हामीले देख्न सक्दैनौ होला, भेट्न सक्दैनौ होला। अब भगवान्ले भन्नु, किन त्यसो भन्छौ, मलाई भेट्ने उपाय छ, मलाई नदेखे पनि मसँग भेट हुन सक्छ, कसरी? सखीहरूलाई भगवान भन्नुहुन्छ, सधैँ मेरो कथा सुन्नु गरी कीर्तन सधैँ मेरो, सधैँ मेरो कथा सुन्नु गरी कीर्तन सधैँ मेरो, बिताऊ काल गोपी हो ममा मिल्छौ पछि सारा, बिताऊ काल गोपी हो ममा मिल्छौ पछि सारा। सधैँ मेरो कथा सुन्नु गरी कीर्तन सधैँ मेरो, यो मसँग मिल्ने उपाय हो, ममा मिल्छौ तिमीहरू मेरा हौ। भगवानलाई सखीहरू भन्छन्, हामीले ल ठिक छ, हामीले त तिमीलाई त्यसरी पनि सुनौला, तर तिमी त ब्रह्म हौ, हामी जीव, हामीसँग के तिम्रो सम्बन्ध यस्तो होला, मतलब होला तिमीलाई? भगवान भन्नुहुन्छ, किन यस्तो भन्छौ मलाई, यति चाँडो पराई नगर न, तिमीहरू र मेरो म बिचमा कहाँ त्यस्तो भेद छ। कुसुम फुल मञ्जरी माला मयूर पंख मिसिएको, कुसुम फुल मञ्जरी माला मयूर पंख मिसिएको, लगाई साथमा खेल्ने म तिम्रै कृष्ण प्यारा हुँ, लगाई साथमा खेल्ने म तिम्रै कृष्ण प्यारा हुँ। बहुत सुन्दर भाव भगवानले सम्झाउनु भयो। सखीहरूले रुँदै बिदा गरे, भगवान जानुभयो। कति परसम्म पनि पछि पछि आएर भगवानका रथलाई हेरिरहे सखीहरूले। भगवानलाई साह्रै गाह्रो भयो, तर भगवानले सोच्नुभयो यिनीहरूसँग भेट कसरी गर्ने, कहिले गर्ने, अब त्यो समय त मेरो आउँदैन फर्केर, ठिक छ। अक्रूरजीलाई भगवानलाई भन्दा पनि पिर पर्यो। अक्रूरजी त बाटोभरि सम्झी सम्झी पिर गरिरहनु भएको छ। हेर, यस्तो प्राण प्यारा कन्हैयालाई यिनीहरूसँगबाट छुटाएर कंसका हातबाट मर्न पो लिएर, मार्न लिएर जाँदैछु मैले, कति ठुलो अपराध। त यस्तो अपराध गरे भन्ने सम्झना भइरहेको थियो। भगवानले अक्रूरलाई पनि सम्झाउने विचार गरेर के भन्नुभयो भने, अक्रूरजी यमुनाका किनारमा रोक्नुहोस्। रोक्नुभयो, जानु स्नान गर्नलाई पठाउनुभयो। जसो नै डुबुल्की लगाउनुहुन्छ, तल भित्र नदीमा देख्नुहुन्छ के बाहिर रथमा कृष्ण बलरामलाई छोड्नु भएको छ, भित्र शेषशाही भगवान नारायणलाई देख्नुभयो कृष्णकै स्वरूपमा, सुन्दर स्वरूपको दर्शन भयो। बाहिर हेर्नुहुन्छ त्यहाँ पनि मुसु मुसु हाँसिरहनु भएको छ, भित्र हेर्नुहुन्छ त्यहाँ पनि भित्र मुसु मुसु हाँसिरहनु भएको छ। अब बल्ल अक्रूरजीलाई ज्ञात भयो, उहाँलाई कसैले मार्न सक्दैन। बाहिर आउनुभयो, आएर सोध्नुभयो भगवान्ले सब ठिक छ, हात जोड्नुभयो। और अक्रूरजी भगवान्लाई के भन्नुहुन्छ, नतोस्म्यहं त्वाखिल हेतु हेतुं नारायणं पुरुषम् आद्यमव्ययं यन्नाभिजाता दरविन्दकोशात् ब्रह्मा विरासी यत एष लोकः। नतोस्म्यहम्, म हजुरलाई नमन गर्छु नाथ। किन? त्वाखिल हेतु हेतुम, यो जगतको कारणको पनि कारण हुनुहुन्छ। जगत जस्तो महत्त्व अहंकारहरूले बन्यो, त्यो जगतको कारण हो, त्यसको कारण पनि हजुर हुनुहुन्छ है। नारायण हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, अव्यय माने अविनाशी हुनुहुन्छ। यन्नाभिजात अरविन्द कोशात, जसको नाभिबाट कमल पुष्प उत्पत्ति भयो, कमल पुष्पमा ब्रह्माजी प्रकट हुनुभयो। यस्तो भगवानलाई नमन गर्छु। भुस्तोयमग्निः पवनः खमादिर महानद नजादिर मनः इन्द्रियाणि सर्वेन्द्रियार्था विबुधाश्च सर्वे ये हेतवे वस्ते जगतोङ्ग भूताः। जो जो संसारमा वस्तु छन्, अग्नि, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनका पनि कारण सम्पूर्ण रूपमा सबै हजुर हुनुहुन्छ। हजुरका अङ्ग भएर यी प्रकट भएका छन्, अर्थात् भगवानका अङ्ग स्वरूप नै हुन्। यस्तो हजुरलाई नमन गर्छु। भगवानका स्वरूप याद गर्नुहुन्छ। यानी यानी रूपाणी क्रीडनार्थम बिभर्षि, हजुरले जब जब सृष्टि गर्ने हजुरलाई इच्छा हुन्छ, खेल गर्ने इच्छा हुन्छ, तब तब हजुर यस्तो सृष्टि गरेर हजुर त्यसमा रम्नुहुन्छ। हजुर त मत्स्य पनि हजुर, हयग्रीव पनि हजुर, अनि त्यस्तै गरेर अजित पनि हजुर, कूर्म पनि हजुर, के अरे शूकर मूर्तये वराह पनि हजुर, वामन पनि हजुर। त्यस्तै गरेर नमस्ते रघुवरियाय रावणान्तकराय च, रघुवर पनि हजुर जो रावणका अन्त्य गर्नेवाला। नमस्ते वासुदेवाय नमः शङ्कर्षणाय च, हजुर वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण सबै हजुर हुनुहुन्छ। नमो बुद्धाय शुद्धाय, आगामी अवतार जो बुद्ध हुनेछ त्यो पनि हजुर अब भइसकेको अवतार हो हैन। दैत्य दानव मोहिनी, मोहिनी पनि हजुर, अनि कल्की पनि हजुर, सबै नै हजुर हुनुहुन्छ। यो त जो छ एउटा स्वप्नवत यो जगत छ, बाँकी हजुर सत्य हुनुहुन्छ। यस्तो स्तुति गरे। अक्रूरजीलाई भगवानले भन्नुभयो भयो भयो, तपाईँले सबै बुझिसक्नुभयो मैले बताउन खोजेको कुरा, अब हिँड्नुहोस्। लिएर जानुभयो। मथुरामा प्रवेश भएको छ। मथुरामा पुगिसकेपछि अब भगवानको धुमधामसँग स्वागत भयो। मथुरा निवासीहरूले खुब स्वागत गरेका छन्। किन? किनभने सबै भन्दछन् कि यो त्यही बालक हो जसले पुतना, अघासुर, बकासुर, धेनुकासुर, तृणावर्त, शकटासुर सानैदेखि सबै दुष्टहरूको यस्ता बलवान बलवान योद्धाहरूको उद्धार गरेका छन्। यस्तो स्तुति सबैले मिलेर गरिरहेका छन्। अनि अब भगवान पुग्नुभयो महलमा। महलमा पुगेपछि नन्द बाबा पनि साथै हुनुहुन्थ्यो। बाबालाई भन्नुभयो, बाबा मथुरा त मेरो मामा घर हो नि। हो, त मथुरा घुम्छु म। अह, यहाँ त कंसको राज्य हो, यहाँ त कसैले अलिकति गल्ती गर्यो भने जेलमा गयो उस्तै परे कहिले पनि निक्लिँदैन, मृत्युदण्ड पाइन्छ, नजाऊ। नै बाबा म घुम्छु। त्यसो भएदेखि बलदाउलाई भन्नुभयो, दाउ यो तिम्रो जिम्मेवारी, कन्हैयाले केही गल्ती गर्न नपाओस्। हस् बाबा चिन्तै नगर्नुहोस्, म छँदैछु नि। लिएर हिँड्नुभयो। अब बाटोमा जानुहुन्छ, सबैले पुष्प वर्षा गरिरहेका छन्। सखाले भने कन्हैया यो तेरो मामा घर हो नि होइन? हो। मामा मावलीको त सात पुस्ता खान्छन् नि, थाहा छ कि छैन? हो। कन्हैया हतार हतार भयो, कहिले राम्रो त्यस्तो लुगा पनि के चाहिँ थियो र हामीसँग, लुगै राम्रो भएन, सबै यस्ता राम्रा राम्रा लुगा लगाएकाले स्वागत गरिरहेछन्। हामी चाहिँ कछाड गम्छा यो च्यातिएको मैलो गोठालो जाँदा लाउने लुगा लगाएर आयौँ, राम्रो लुगा दिलाइदिएन त मामा घर हो तेरो भने। भगवान्ले भन्नुभयो पिर नगर। अगाडिपट्टि बढ्नुहुन्छ, कंसको लुगा तयारी गर्ने एउटा धोबी आयो। यो धोबी कुन धोबी थियो थाहा छ? सीताजीलाई वचन लगाएको थियो नि राम अवतारमा, त्यो यसपालि पनि धोबी भएर आएछ। त्यतिखेर त भगवान्ले केही गर्न पाउनु भएन, पग्ला छ अब यसपालि तेरो हिसाब हुन्छ। त भगवान्ले पहिला त के गर्नु भने, ओहो मामा श्री राम राम, मामा घरका त सबै मामा हुन्छन् नि फेरि, यो घरको मामा त्यो घरको पनि मामा, वल्ला गरे मामा, पल्ला गरे मामा, पारी गरे मामा, वारी गरे मामा, माथला गरे मामा, तल्ला गरे मामा, ऊ के अरे मोचान घरे मामा, के के घरे मामा, सबै मामै मामा, मावालीका सबै मामा, के जोसुकै देखिए पनि मामा, त धोबी पनि मामा। त मामा श्री राम राम।
त भगवानको कुरा सुनेर धोबीले यसो टेढो नजरले हेऱ्यो, पहिला दुष्ट अहिले पनि दुष्ट, यसो टेढो नजरले हेऱ्यो, के भन्छ? ए के राम राम भन्छस् रे मलाई, म तेरो मामा, नाता नलगा मसँग, तँलाई कंसले किन बोलाएको मलाई थाहा छ। सखाहरू छक्क परे, अरे मिठो बोल्दा पनि यत्रो चर्को स्वर, अनि के त मलाई राम्रोसँग थाहा छ कंसले किन बोलायो। भगवानले भन्नुभयो यसले अब पोल खोलिदियो भने सखाहरूले लुकाएर भगाइहाल्छन्, बोल्न दिनु भएन। मामाश्री लु भयो भयो, अब तपाईँको बाणी पुग्यो, जानु परलोक भनेर एक झापड झिकाएको। धोबी त त्यहीँ आँखा पल्टाएर गइहाल्यो परलोक। साथीहरू सबै त्यहीँ थिए। साथीहरूले भने ओहो हातमा तलवार छैन, खुकुरी छैन, चक्कु छैन, खड्ग छैन, त्यत्तिकै गयो भाग भनेर सब भागे, लुगा छोडेर भागे। अब भगवान्ले भन्नुभयो सखाहरूलाई लु भइगयो त, अब लुगा तिमीहरूले पाइहाल्यौ लगाऊ। तर समस्या अब लामा लामा छोटा छोटा कछाड बेरेका, धोती बेरेका सानसाना होइन, गम्छा लगाउने यस्ता सखाहरूले लामो लामो लुगा भेटेको, त्यो छोटो लुगा लगाउनेलाई लामो लुगा लगाउनु पर्यो भने त मिलाउनै सक्दैनन्। साडी लगाउन पनि सिक्नुपर्छ होइन, धोती लगाउनु पर्यो भनेदेखि छोरा मान्छेले धोती नलगाउने मान्छेलाई लाउन दिनु, त्यो कता खुस्किन्छ, यता खुस्किन्छ कि त्यता खुस्किन्छ, यता अड्किन्छ कि अड्किँदैन, त्यता अड्किन्छ कि अड्किँदैन, हैरान पो हुन्छ त होइन। लाउन नजान्नेलाई त गाह्रो हुन्छ होइन। माताजीहरूको पनि त्यही हो, कहिले साडी नलगाउनु, साडी लाउनु पर्यो भनेदेखि कसले लगाइदिन्छ भनेर पिर हुन्छ। त अब यहाँ सखाहरूले पनि जानेका थिएनन्, अनि लुगा त पाए, कसरी लाउने त, ए लगाउनु त छ, लामो लामो यता बेर उता बेर भनेर भनिदिनु भयो भगवान्ले। गरे के थाहा छ, माथिबाट लाउने लुगा दायाँ हातबाट लगाए, दायाँ हातको लुगालाई तलबाट लगाए, तलबाट लाउने लुगा बायाँ हातबाट लगाए, बायाँ हातको लुगालाई माथिबाट लगाए। कुल मिलाएर बस यति चाहिँ पो शरीरमा लुगा छ, यति एउटा ठुलो पोको चाहिँ लुगा यसरी समातेर यहाँ काखीमा चेपेर हिँड्नुपर्ने भयो, लतार्दै हिँड्नु पर्यो। त्यति गर्दा पनि लुगा लत्रिरह्यो। भरे सबै हाँसेछन् नगरका ती अटालीबाट हेरिरहेका, बारदलीबाट हेरिरहेका। किन हाँसेको भनेको पछाडि हेर त भनेको त सबैका बिचरा लुगा यत्रो यत्रो पोको त्यो पनि बढार्दै हिँडिरहेको रहेछन् सडक। लाज भयो सखाहरूलाई। सखाहरूले भने कन्हैया तेरो मामा घर हो नि होइन? हो मामा घर। कन्हैया यो लुगा मिलाउने कोही पाइँदैन नि तेरो मामा घरमा, अगाडि हिँड न त। अगाडिबाट एउटा दर्जी आएका छन्, दर्जी भगवानका भक्त थिए। भगवानले आग्रह गर्नुभयो मामाश्री यो दया गरिदिनु पर्यो। सबै नखोलिकनै कटिङ फेटिङ सेटिङ सबै मिलिहाल्यो, त्यहीँ सबै मिलाइदिए। अब राम्रो लुगा लगाएपछि सखाहरू त मक्ख परे, आहा कति राम्रो नयाँ लुगा भनेर अगाडि बढे। अगाडि बढ्दै जाँदा सखाहरूमध्ये एउटाले भन्यो कन्हैया यो तेरो मामा घर हो नि होइन? भगवान्ले भन्नुभयो कति मस्का लगाएको, चाहिएको कुरा भने त हुन्थ्यो नि, खालि मामा घर मामा घर कतिचोटि भनेको, भन न के चाहियो? कन्हैया अरू त केही थिएन, एउटा राम्रो माला लाउन पाए कस्तो देखिन्थ्यो होला। चलो ठिक छ अगाडि हिँड। त अगाडि बढ्दै बढ्दै गए अनि भगवान्ले देख्नुभयो अगाडिबाट एउटा माली आउनुभयो। माली पनि भक्त हुनुहुन्छ, भगवान्लाई चिन्नुभयो। मालीले भन्नुभयो भगवान् यो मालाको सेवा गरौँ, भइहाल्छ नि, नेकी और पुछपुछ किन नगर्नु, हुन्छ लगाइदिन। लगाए, सबै मालीले सबैलाई माला लगाइदिनु भएको छ। सखाहरू खुसी भए, भगवान्ले आशीर्वाद दिनुभयो, अगाडि बढ्नुहुन्छ। अब ब्रजवासीहरूले फेरि सम्झे झसङ्ग, ला कन्हैया तेरो मामा घर हो नि। भगवान्ले भन्नुभयो चाहिएको त माग। कन्हैया ब्रजवासीको शान के हो? ब्रजवासीको शान के हो? ब्रजवासीको चिन्ह के हो थाहा छ? ब्रजवासीको निधारमा कुद भाइ कुद, छिटो छिटो छिटो, नकाट छोड्दे।
तपाईँ भन्नु, म लाइट बनाउँछु। भन्नु।
कंस वध हो, कंस वध हो नि त। कहाँसम्म पुगेको छ? आज कहाँसम्म पुगेको छ?
सियावर रामचन्द्र भगवान की, कृष्णचन्द्र भगवान की।
जय हो, जय हो।
त्यो बडो सुन्दर भावको प्रसङ्ग छ। सखाहरूले भने ब्रजवासीहरूको चिन्ह के हो? सुन्नु है त, ब्रजवासीहरूको चिन्ह के हो? ब्रजवासीको या बडे पारीवाला धोती होस्, बगलबन्दी होस्, अनि माला होस्, हैन तुलसीको माला होस् और निधारभरिको चन्दन होस्, यही हो ब्रजवासी पक्का भएको चिन्ह। कन्हैया धोती पनि भयो, बगलबन्दी पनि भयो, माला पनि भयो, निधारमा तिलकै छैन बडे मानको, कसरी अब ब्रजवासी भनेर चिनेनौ? त्यो निधारमा तिलक भयो भन्थ्यो। सखाहरूलाई भन्नुभयो के चिन्ता गर्छौ, मामा घर हो, मामा घर, मामा घरको त सबै कुरा सात पुस्ता भनिसक्यो त। अगाडि पढे। कंसले एउटी दासीलाई राखेको छ चन्दन घोट्नको लागि, नाम हो कुब्जा। कुब्जा चन्दन घोटेर लिएर जाँदैछ, बाटोमा भगवान्ले देख्नुभयो अलि पर रहेछन् कि, अनि कुप्री कुप्री टिँडी टिँडी, अलि रूप पनि नमिले कि, तर ओइ टिँडी भनेर बोलाउनु पर्यो टाढाबाट भने त टिँडी त रिसाउँछ। भगवान्ले पहिल्यै फकाउने उपाय गरिहाल्नुभयो, बड बाटो हुनुहुन्छ श्यामसुन्दर। त भगवान्ले परैबाट बोलाउनु भयो, ओहो देवी, अरे सुन्दरी, एकछिन पर्खन बोलाउनु भयो भगवान्ले। त्यसो भनेपछि कुब्जा रोकिन, किन आजसम्म त्यो नामले उसलाई कसैले बोलाएकै थिएन। भगवान्ले भन्नुभयो कस्तो भाउ खाएको तिमीले, यो यति त तिमीले सुनिसकेपछि रोकेको भए भइहाल्थ्यो नि। त भगवान्ले भन्नुभयो, भगवानको कुरा सुनेर कुब्जा दायाँ बायाँ हेर्छ, कोही छैन, पछाडि फर्केर हेरी, मलाई बोलाएको हो के हो, तिमीलाई बोलाएको, यति राम्री मान्छेले सुन्दरी भनिसकेपछि रोक्नु पर्दैन। नजिक जानुभयो। कुब्जा के भन्छ, कुमार कति राम्रो नामले बोलायो, यो नामले त मलाई आजसम्म जिन्दगीमा कसैले बोलाएकै थिएन, सुन्दरी कसैले भन्दैन थिए, टेढी पाङ्गी के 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 नाम राख्थे राख्थे, तिमीले त सुन्दरी भन्यौ, साँच्चै हो रहेछ, जस्तो दृष्टि त्यस्तै सृष्टि। राम्रो हजुर कति राम्रो नि भनेर भन्यो भने हजुरको आँखै राम्रो भन्छन् नि हिजो आज मान्छे। त्यो कुब्जाले भने हो रहेछ, मलाई यस्तो म जस्तीलाई राम्रो देख्ने हजुर कति राम्रो भनेर कुब्जाले भने। अनि त्यसो भएपछि भगवान्ले भन्नुभयो लु लु ठिक छ, को हौ तिमी? मेरो नाम कुब्जा, अनि म कुब्जा हुँ, त्यो कंसलाई चन्दन घोट्ने काम गर्छु, तर आज कस्तो लागिरहेछ भने तिमीहरूलाई नै लगाइदिउँ क्यारे यो चन्दन जस्तै लाग्यो। भगवान्ले भन्नुभयो त्यही भएर त सुन्दरी भनेको, त्यतिकै सुन्दरी कसले भन्थ्यो त। ठिक छ त, केही भएन, लगाइदिए सबैलाई चन्दन। भगवान्ले यसो विचार गर्नु, यसमा चाहिँ कृपा गरिदिन्छु। चरणमा भगवान्ले टेक्नुभयो कुब्जाको, चिउँडोमा हात राख्नुभयो यसो गरेर यसो गरेर होइन, अनि जोडले यस्तो माथि उठाइदिनु भएको झट्का, तीन ठाउँमा टेढी कुब्जा त सर्वाङ्ग सुन्दरी, रूप पनि कति राम्री पो भयो त। अनि त्यस पछाडि त भगवान्ले भन्नुभयो लु खुसी भयो, नाच्यौ, ल अब म जान्छु। च्याप्प भगवान्को हात समाति के भन्छ, कुमार यति राम्रो बनाइदियो मलाई, तिमी यति राम्रो छौ, मलाई नछोड न, सँगै लैजाऊ न भनेर भने। त भगवान्ले भन्नुभयो मेरो उमेर देखेकी छौ, कहाँ म भर्खरको छु, कहाँ तिम्रो उमेर, अहिले बेला भएको छैन मेरो, मलाई जान दियो, मेरो अरू काम छ, पछि आउला कुनै समय। भगवान अगाडि बढ्नुभयो। अब धनुर्यज्ञमा राखिएको धनुषलाई भगवान भाँच्नुहुन्छ। कंसलाई रातभरि निन्द्रा लाग्दैन, भोजन ल्याएर दिएको खानेकुरामा जिरा फुराएको रहेछ क्या, मेथी र जिरा कालो देखेर ऊ कृष्ण यही हो भनेर खानेकुरै फ्याँकिदिए। त्यस्तो डर भयो कंसलाई। अब गर्दा भन्दा अब रात्रिको समय अब उसले अपशकुनहरू देख्यो, देख्दछ, ऐनामा गएर रूप हेर्छ, आफ्नो टाउकै देख्दैन, यस्तो भइरहेको थियो। त त्यो बेलामा अनि भोलिपल्ट बिहान धनुर्यज्ञमा अब कुबल्यापीड हात्तीलाई तयार गरेर राखिएको छ, रङ्गमञ्च सजाइएको छ, चाँडुर मुष्टिक तयार छन्, मदिरा पिलाइएको थियो कुबल्यापीड हात्तीलाई। अनि त्यो हात्तीले आउँदै गर्दा झम्टियो, च्याप समातेर हात्तीलाई उचाल्दै पछार्दै गरेर कुबल्यापीडको पनि वध भयो। रङ्गमञ्चमा आउनुभयो, चाँडुर र मुष्टिकले भने अरे भाइ कृष्ण बलराम युद्ध गर्न आओ। अनि अब चाँडुर मुष्टिकले आह्वान गरे, युद्ध गर्न आओ भनेर आह्वान गरे। भगवानले भन्नुभयो हामी त सानै छौँ, हामी त सानै छौँ, त्यही भएर हामी युद्ध गर्दैनौँ। त्यो चाँडुर के भन्छ, न बालो न किशोरस्त्वं बलश्च बलिनाम्बरः। सानो भएर के भयो त, तिमीले पहिलेदेखि कतिवटा दुष्टहरूको वध गरेका छौ, त्यही भएर आओ युद्ध गर्नलाई। दाउ भैयालाई सोध्नुभयो, दाउ के छ विचार? भगवान्ले भन्नुभयो कन्हैया यत्रो रहर गरेर तिमीसँग वरदान मागिरहेछन्, वर माग्नेको पनि इच्छा पुरा नगर्नु, गर न युद्ध। हो त हो, पक्का, एकदम पक्का।
ल ठिक छ, त्यसो भएदेखि अब युद्ध गर्नको लागि भगवान कृष्णले समात्नुभयो चाणुरलाई, बलरामजीले समात्नुभयो मुष्टिकलाई, दे गुस्सा दे मुक्का, राम धुलाई हनुमान धुलाई सुरु भइगयो है। अब उचाल्दै पछार्दै, बलदाउ त यसै पनि जोकी हुनुहुन्छ, मुष्टिकलाई च्याप हातमा समाउनुहुन्छ, उचाल्दै पछार्दै गर्नुहुन्छ। अब च्याप हातमा समातेर घुमाउनु भयो, फन न न न न न न न न न घुमाएर फुत्त माथि फालेको, आएर मुष्टिक जमिनमा पछारियो, मुष्टिकको त्यही प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाए। गोविन्द भगवान की। चाणुरलाई पनि भगवान समात्दै या घुस्सा दिक्कोदै दिक्कोदै गर्नुहुन्छ, जमिनमा पछारेर थिच्नु भएको थियो, चाणुरको पनि वध भयो। अब अरू योद्धाहरू एकैचोटि आएका थिए, बलदाउले भन्नुभयो जाऊ कन्हैया मामाश्रीलाई परलोक पठाइदेऊ, अब एक्लै मै काफी छु। त्यो सबैलाई हलो सम्झिएर एकैचोटि सोर्दै मुसलले माथिबाट ड्याम ड्याम ठोक्दै ठोक्दै बलदाउले सबैको वध गर्नुभयो। भगवान कृष्ण उफ्रिएर जानुभयो रङ्गमञ्चमा, कंसको केशमा च्याप समात्नुभयो अनि समातेर जमिनमा पछारिदिनु भयो। उफ्नी के अरे युद्ध गरौँला जस्तो भागौँला जस्तो गर्दै थियो। भगवानले अनन्त कोटि ब्रह्माण्डको भार आफ्नो शरीरमा धारण गरेर कंसलाई थिचिदिनु भएको थियो। कंसको त्यही प्राणान्त भयो। देवताहरूले पुष्प वर्षाई बाजा बजाउँदै जय जयकार गरे। बोले श्री कंस मर्दन भगवान की, कंस मर्दन भगवान की। भगवानले यसरी कंसको उद्धार गर्नुभयो। कंस गयो परलोक। तो अब कंस यसरी गइसकेपछि अनि अब उग्रसेनलाई सच्चिदानन्द भगवान की। तो अब यसरी उग्रसेनलाई कारागार मुक्त गरेर उग्रसेनलाई राजा बनाइयो। त्यसपछि भगवान विश्राम घाटमा विश्राम गर्नुहुन्छ। बाबालाई भन्नुभयो, नन्द बाबालाई, बाबा म आउन पाउँदिनँ, अब हजुरले अन्यथा नमान्नुहोस्, म अब आउन ब्रज जान सक्दिनँ, हजुरले मैयालाई गएर सम्झाउनु होला। नन्द बाबाले भन्नुभयो, कन्हैया मैले कसरी सम्झाउनु होला मैयालाई, मैया मैले भनेको मान्छेन् र उसलाई त साह्रै धेरै कष्ट पो हुन्छ त, त्यही भएर तिमी हिँड न बाबा, हजुरले देखिहाल्नु मेरो धेरै काम छ, त्यही भएर हजुरले मलाई बल नगर्नुहोस्। रुँदै रुँदै नन्द बाबा फर्किनु भयो। अब यता यज्ञोपवीत भगवानको संस्कार सम्पन्न भयो, वसुदेव देवकी पनि कारागार मुक्त हुनुभयो। गुरुकुलमा गएर अध्ययन गर्नुहुन्छ। भगवान श्याम सुन्दरले 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभयो। सुदामाजीसँग त्यही बेलामा मित्रता भयो। फर्केर आउनुहुन्छ। गुरु दक्षिणाका रूपमा गुरुपुत्रलाई नै यमलोकबाट फिर्ता ल्याइदिनु भयो। अनि एउटा शङ्खासुर नाम गरेको दानव छ, त्यसलाई वध गर्नुभयो भगवानले। पाञ्चजन्य शङ्ख भगवान धारण गर्नुहुन्छ। अब फर्केर आएर मथुरामा निवास गर्नुहुन्छ। अनि मथुरामा भगवान कृष्णसँग एउटा अत्यन्त विद्वान घनिष्ठ मित्र बन्नुभएको छ, नाम हो उद्धव। उद्धवजीसँग भगवानको मित्रता भयो। कस्तो हुनुहुन्छ उद्धवजी? वृष्णिनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमः। वृष्णि वंशका एकदम विद्वान बृहस्पतिका शिष्य यस्ता उद्धवजीसँग भगवानको मित्रता भएको छ। यसपछि भगवानले भन्नुभयो, गच्छोद्धव व्रजम सौम्य, मलाई साह्रै ब्रजको याद आउँछ उद्धव, मलाई भगवान सम्झेर रोइरहनु भएको छ, जाऊ न उद्धव सम्झाइदेऊ न, म मेरो सम्झनामा ब्रजवासी कति रोइरहेका होलान्, मातालाई सम्झाइदेऊ, पितालाई सम्झाइदेऊ, बाबालाई, अरू त्यस्तै गरेर सखीहरू पनि मलाई सम्झिरहेका होलान्, जाऊ गएर सम्झाइदेऊ, पत्र लेखेर दिनुभएको छ। जानुभयो उद्धवजीलाई ज्ञानको अभिमान छ क्या, पढे लेखेको मान्छे नि मैले यति पढेको छु भन्ने अभिमान गर्छ नि त होइन, अभिमान छ उद्धवजीलाई। पढेको मान्छे ज्ञानी त हुन्छ, प्रेमी भयो भने त्यो त कस्तो भने नि जेरीलाई चास्नीमा डुबाए जस्तो भयो, त्यो सुनमाथिको सुगन्ध भए जस्तो भयो त्यो।
अब उद्धवजी जानुभएको छ भगवानका धाम वृन्दावन धाम जानुभयो। जब वृन्दावन पुग्नुहुन्छ यमुना तरेर हेर्नुहुन्छ सारा त्यहाँ शोकमा छन्। अरे अरूको के कुरा, लता लहराहरू पनि ओइलिएका छन्, गाईहरू पनि एकदम भगवानको यादमा आँसु झारिरहेका छन्। अनि सबैको एकदमै विरह छ। सखीहरूलाई लाग्यो पहिला त कृष्ण आयो, फेरि पछि उद्धवजीलाई चिन्नुभयो, देखाइदिनु भयो नन्द बाबाको घर। नन्द बाबा कहाँ पुग्नुभयो, बाबा मैया रोइरहनु भएको रहेछ। अझ मैया त के गर्नुहुन्छ, मेरो लाला सुतिरहेको छ भनेर झुला झुलाउनु हुँदो रहेछ बिचरा। घरिघरि कृष्ण आयो कि भनेर बाहिर दौडी दौडी आएर हेर्नु हुँदो रहेछ। अनि बाबा पनि मैयाको त्यो हालत देखेर भर्याङमा बसेर एकदमै रोइरहनु भएको रहेछ, आँखा बन्द गरेर पिर गरेर बस्नुभएको। उद्धवजी जब जानुभयो, उद्धवजीले गएर प्रणाम गर्नुभयो, बाबा राम राम। अङ्कमाल गर्नुभयो, च्याप्प केही नबोलिकन खुब रुनुभयो। उद्धव तिमी आयौ, मलाई त कृष्ण आए जस्तै भयो, बहुत पिर लाग्दछ। यशोदाको हालत हेर न, बाबा किन यति शोक गरेको हजुरले, हजुरलाई थाहा छैन? न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो न परश्चापि न देहो जन्मैव च। त्यसका कोही आमा होइनन्, छैनन्। कृष्ण त ब्रह्म हो, परमात्मा हो। त्यसका कोही आमा छैनन्, त्यसका कोही बुवा छैनन्, आफ्नो छैनन्, पराई छैनन्, सगे सम्बन्धी छैनन्, कोही त्यसको यो हो भन्ने नै होइन। उसका लागि त सबै उस्तै हुन्। न चास्य कर्म वा लोके सदसन मिश्र योनिषु क्रीडार्थ सोपि साधुनाम परित्राणाय कल्पते। ज्ञानका कुरा बाबा, त्यो त के गरेर अवतार लिन्छ थाहा छ? सज्जनहरूको रक्षाका लागि अवतार लिन्छ, दुर्जनहरूलाई दुःख, दुर्जनहरूको नाश गर्नका लागि अवतार लिन्छ। यशोदाजीले आएर पछाडिबाटै आएर उद्धवजीको मुख थुनिदिनु भयो। नबोल न उद्धव, कस्तो कठोर बोल्न आउँछ हो तिमीलाई, पढे लेखेका मान्छे यस्तै कठोर हुन्छन् भने त बरु मूर्खै ठिक छु म। किन मा किन पिर गर्नुहुन्छ त हजुर, मैले साँच्चै भनेको। यसो गर न उद्धव, अर्को जन्ममा अथवा योभन्दा अगाडि नै तिम्रो कन्हैयालाई के भनिदेऊ भने नि, अबदेखि अवतार लिनु पर्यो भने आमाको छोरो बनेर नआउनु, सानो बालक नहुनु, छातीको दुध नपिउनु, अरू खानेकुरा केही नखानु, हिँड्न डुल्न सिकेरै आउनु, पहिल्यै ठुलो भएर आउनु भनिदेऊ न त। त्यसो भयो भने सजिलो हुन्छ। भगवान नै हो भने त्यसले मेरो छातीको दुधलाई किन पियो, मैले बनाएर खुवाएको नौनी किन खायो? पहिल्यै ठुलो भएको भए त मेरो छोरो हो भन्ने हुँदैन थियो नि, अहिले आएर ज्ञानको कुरा गरेर भयो। भगवान भए त पहिल्यै ठुलो हुन सक्नु पर्थ्यो, मेरो हिँड्न आउँदैन थियो तिम्रो भगवानलाई, मैले अङ्गुलीमा समातेर हिँड्न सिकाएँ, और अहिले चाहिँ भगवान हो, त्यो भगवानको के प्रयोजन? त्यही भएर तिमी यो उपदेश नगर, हाम्रो लागि त त्यो कन्हैया कन्हैया मात्रै हो। और अर्को कुरा, सज्जनहरूको दुःख हरण गर्न आएको होइन, हामी चाहिँ के दुष्ट हौँ भन तिमी, हामी दुष्ट हौँ और हामीलाई किन दुःख दिँदैछ त यस्तै? त्यसो भए यो हामीलाई छोडेर यत्रो दुःख किन भयो? त्यो हुनाले यो ज्ञान छ नि, ज्ञानीहरूका लागि काम छ, भक्तहरूका प्रेमीहरूका लागि ज्ञानको काम लाग्दैन उद्धव। प्रेमीहरू त केवल प्रेम गर्न जान्दछन् और प्रेमको भाषा केवल प्रेमीले बुझ्छ, तिम्रो ज्ञानको भाषा हामीलाई काम छैन। सिधै भनिदिनु भयो। उद्धवजी त चुक्क बोल्न सक्नु भएन, बोली बन्द भयो। भगवानका लीलाका बारेमा यशोदाजीले तिम्रो कन्हैया यस्तो थियो, यस्तो गर्थ्यो, सबै सुनाउनु भयो। कस्तो आनन्दित हुनुभयो। अब सखीहरूलाई सम्झाउन जानु छ, सखीहरूका जानुभयो। सखीहरू त रोइरहेका त थिए नै, बसेर चर्चा के गर्छन्, आज सपनामा मैले कन्हैयालाई देखेँ, सबैले भनिरहेछन्, सबैको सपना अलग अलग छ, थुप्रो सपनाका वर्णन छ के। राधाजीलाई सोधे, राधे तिमी त कन्हैयालाई साह्रै प्रेम गर्थ्यौ, तिमी स्वप्न देख्दिनौ? त राधाजी के भन्नुहुन्छ, गोपी मेरो त साह्रो पीडा छ है। किन?
जुन दिनदेखि कन्हैयाले छोड्यो नि, यो म भन्दा नि कन्हैयालाई कसले प्रेम गरेकी रहेछ? निद्राले प्रेम गरेकी रहेछ। कन्हैया जुन दिन गयो, कन्हैयाको पछि म जान सकिनँ, मेरो निद्रा कन्हैया पछि पछि गई, आउँदिनँ फर्केर, सुत्छु बिछ्यौनामा तर निन्द्रै लाग्दैन, निद्रा आउँदैन, नआएपछि सुत्नै सक्दिनँ। जब निदाउँदिनँ स्वप्न कहाँबाट देखौँ, स्वप्नै देख्दिनँ त कन्हैयालाई कसरी देखौँ? यो गतिको कुरालाई सुनेर ध्रुव के अरे उद्धवजी त एकदम विस्मित हुनुभयो। त्यही बेलामा उद्धवजी परबाट सुनिरहनु भएको छ, नजिक जानु भएको छैन। एउटा भमरा उडेर आयो कतै कतैबाट। भमरा आएर गोपीहरूको चरणमा एकैचोटि छुन खोजेको, बस्न खोज्यो। सखीहरूले गोडा लुकाए और भमरालाई गाली गर्दै गीत गाएका छन्। भागवतजीमा यो गीतलाई भ्रमर गीत भनिएको छ। गोपीहरू के भन्दछन्, बडा सुन्दर भावमा यो गीत गाएको सखीहरूले। मधुपकितपबन्धो मा स्पृशाङ्घ्रिं सपत्न्या कुचविलुलितमाला कुङ्कुमस्मश्रुभिर्न वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमिदृक्। हे मधुप, हे कितप बन्धो, भमरालाई दुईटा कुरा भने, दुईटा नामले बोलाए। हे भमरा एक, दोस्रो हे कपटीको सखा, मास प्रशाङ्ग्रिम, हाम्रो गोडालाई नछो खबरदार, छोलास किन लाज लाग्दैन? कुच बिलोलित माला कुङ्कुमस्मश्रु भिर्न, तेरो गोडामा हेर कन्हैयाको जस्तै चिन्ह छ। कसरी? कन्हैयाको चरणमा के हुन्थ्यो भन्दा कन्हैयाका चरणमा हाम्रा छातीका लेपहरू हुन्थे। हामीले यसो सेवा गर्दा उसका चरण हाम्रो छातीमा आउँथ्यो नि, त्यो बेलामा हाम्रो छातीमा लागेका ती कुमकुमहरू अनि चन्दनका लेपहरू उसको गोडामा हुन्थ्यो। तेरो गोडामा हेर त लाज नभएको तँलाई, तेरो गोडामा फुलको कण छ, फुलको त्यो धुलो पराग कणहरू तेरो गोडामा छ। त त्यही कृष्णको सखा होस्। अनि हामीलाई आएर त हामीसँग आएर चाहिँ गफ गर्छस्, अलिअलि बोल्ने ओर्ने यताउति त गर्छस्, नगर, तैँले गर्न सुहाउँदैन, तैँले गर्न मिल्दैन, यस्तो भनेर तैँले छुन मिल्दैन, जा जा, तेरो स्वामी पनि कालै थियो, त पनि त कालै छस् नि, जा यहाँ नआइज। बिचरा त्यसको सङ्गत गर्नेवाला, त्यसको कति, त्यसको कस्तो राम्रो फेरि भने सकृदधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनस इव सद्यस्तत्यजेस्मान् भवादृक्। त्यो अधर सुधाले सारा जगतलाई आकर्षित गरेको कारण, सबैको चित्त चोरेको कारण लक्ष्मी पनि त्यसको अधीनमा भएर सेवा गर्छिन्। और लक्ष्मीको चित्त चोरेको छ, बिचरा एक ठाउँमा बस्न पाउँदैनन्, कसरी सेवा गर्छिन् होला। हाम्रो अगाडि आएर त्यसको गुणगान नगा, हामीलाई थाहा छ, जा मथुरा निवासीलाई गएर सुना। किमिह बहु षडङ्ग्रे गायसी त्वं यदूनाम अधिपतिम गृहाण मग्रतो न पुराणम। हामीलाई नसुना न, जा मथुरा निवासीलाई थाहा छैन त्यसको कथा, त्यसलाई गएर सुना। अनि भमराले अझै भुनभुन भुनभुन गर्यो रे के, सुन्नु है भमरासँगको भाव। भमरालाई गाली गर्छन्, जा न जा है, त कस्तो चाप्लुसी गर्छस् भन्छन् सिधै। विसृज शिरसी पादम वियद्म्यहम चाटुकारै, त्यो चाटुकारिता नगर, चाप्लुसी नगर भन्छन् गोविन्द भगवान कि चाटुकार नबन, चाप्लुसी नगर कृष्णको। हामीलाई थाहा छ त्यो कस्तो थियो भनेर। गाली गर्छन्। मृगयुरिव कपिन्द्रम विव्यधे लुब्ध धर्मा स्त्रियमकृत विरूपाम स्त्रीजित कामयानाम। सखीहरूले भनेर यहाँनिर जो भनिरहेछन् नि, यसलाई प्रणय कोप भन्छन् के। प्रेममा रिसाएर घुर्क्याउने एउटा परिपाटी हुन्छ के। प्रेमी र प्रेमिकाका बिचमा एउटा सम्बन्ध यस्तो हुन्छ, रिसाउँदा घुर्क्याउने परम्परा। त्यो भमरालाई घुर्क्याइरहेछन्, के भन्छन्?
त्यो कृष्णको सङ्गत गर्नेवाला हामीले मात्रै दुःख पाएको हो र पहिलेदेखि धेरैले दुःख पाए। कसरी? बिचरा त्यो बालीले के गरेको थियो? त्यो बालीलाई त्यत्तिकै सुग्रीवको नाताले लगेर लुकेर बाण हानेर मार्यो। यो कमको छ, पहिलेदेखिको बानी। अरू त अरू बिचरा ल बालीको त छोडिदिए कुरा, त्यो शूर्पणखाले के भनेको थिए, कति राम्रा रहेछौ, म बिहे गर्छु भनेर भने। बिहे त गर्छु भनेकी थिए, गरेको भए के जान्थ्यो? दाजुभाइले यता जा, होइन म भन्दा उहाँ, म भन्दा उहाँ गर्दा गर्दै लक्ष्मणले लगाएर नाक कान काटिदियो शूर्पणखाको। यसलाई प्रेम गर्नेवालाले त्यतिखेर पनि कहाँ सुख पाएका होलान् र, कहीँ पाएनन्। अनि अरू पनि अब थुप्रै गाली गरेका छन् यसको। तैपनि समस्या के भने यसको कथा सुन्न र चर्चा गर्न मन लाग्छ, तर समस्या कथा सुनेपछि पनि फाइदा चाहिँ हुँदैन रहेछ। साँच्चै मन लगाएर कथा सुन्नेवाला व्यक्तिलाई फाइदा हुँदैन रे। सखीहरूले गाली गरेका कृष्णलाई। यदनुचरित लीला कर्ण पीयूष विप्रो सकृद धन विधूत द्वन्द्व धर्मा विनष्टा सपदि गृह कुटुम्बम दीनमुत्सृज्य दीना बहव इह विहंगा भिक्षुचर्यां चरन्ति। जसले कथालाई सुन्यो त्यसलाई केही कसैसँग प्रेम हुँदैन। हामीलाई लाग्थ्यो पहिला पहिला यो छँदा खाँदाको हात गोडा सध्य भएकाले किन जोगी बन्नु परेको भनेर। यसको कथा सुन्नेवाला जोगी त बन्दो रहेछ, काम लाग्दैन संसारको, संसार ठिक छैन भन्न थालिहाल्छ, संसारको काम गर्दैन। अनि संसारको काम नगरेपछि द्वन्द्व धर्म नष्ट भयो। अनि के गर्छ? संसारभरि भिक्षुचर्याम चरन्ती, जोगी जस्तै माग्दै माग्दै लु अलिकति केही छ भने दिनुहोस्, म त भजन गरिरहेको, पकाउने खाने केही छैन, हात गोडा सध्य भएका मान्छे त्यो बेकामे भएर बस्छ। यसको कथाले गर्दा हो भगवानलाई गाली गर्छन्। हुन पनि हो, सच्चा प्रेम यदि भगवानको कथामा भयो भने त्यो संसारको काम लाग्दैन। सखीहरूले गाली गरे, गाली गरे गरे कति गाली गरे, अझ पनि गाली गरे। अनि फेरि के भन्छन् अन्तिममा, भमरा एउटा कुरा भन्दैन, भगवान फर्किनुहुन्छ कि फर्किनुहुन्न? सुन, जे जे अहिले हामीले भन्यौँ नभन्नु नि कृष्णलाई, तँसँग घुर्की लगाएको मात्रै हो। भरे कृष्णलाई तैँले सुनाइदिस् भने त्यो आउनलाई ठिक्क गोडा रथमा राखेर जान्छु वृन्दावन भनेर हिँड्न लागेको थियो भने पनि हाम्रो कुरालाई सुनेर ए मलाई यस्तो भन्ने जान्न म भनेर बस्दिन्छ त्यो त, अनि हामीलाई दर्शन हामीले पाउँदैन। त्यही भएर नभन्दे है भनेर खुब रोए, खुब रोए। अनि अब गएर फेरि सोधे, भन्न भन्न भमरा, हामी हाम्रो जीवनमा अब त्यो भाग्य आउँछ कि आउँदैन? हामीलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? स्मरति स पितृगृहान सौम्य बन्धुश्च गोपान क्वचिदपि स कथान किङ्करीणाम गृणीते भुजम गुरु सुगन्धम मूर्ध्न्य धास्यत कदानु। प्रश्न हेर्नु है, हामीलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न भगवानले? अनि उहाँको हात हाम्रो शिरमा फेरि पर्ला कि नपर्ला भन्दैन। यति भनेर खुब रोए। उद्धवजी नजिकै जानुभयो। उद्धवजी के भन्नुहुन्छ? अहो यूयं स्म पूर्णार्था भवत्यो लोक पूजिता। तिमीहरू धन्य रहेछौ नि, मैले त सोचेको थिएँ तिमीहरू त केही जान्दैनौ भनेर। तिमीहरूलाई त बालीको कथा नि थाहा छ, शूर्पणखाको कथा नि थाहा छ भनेपछि त तिमीहरूले कृष्णलाई चान्चुने मान्छे भनेर त सोचेका होइन रहेछौ, राम अवतार पनि जान्दा रहेछौ होइन? त मैले थाहा पाएँ। तर हेर भगवानले के भन्नुभएको छ, भवतीनां वियोगो मे नहि सर्वात्मना क्वचित यथा भूतानि भूतेषु खं वाप्यग्नि जलं मही। तिमीहरूसँग मेरो छुट के अरे भन न वियोग हुँदैन। भवतीनां वियोगो मे नहि सर्वात्मना क्वचित, म त तिमीहरू भित्रै छु, सबैतिर छु। जसरी चराचर जगतभरि पृथ्वी जल तेज वायु आकाश व्याप्त छ, त्यस्तै गरेर म पनि सबैभित्र व्याप्त छु। और तिमीहरू मलाई पाउन चाहन्छौ भने तप गर, दान गर, राम्रो कर्म गर, निश्चय तिमीले मलाई पाउनेछौ। यस्तो उपदेश गर्नुभएको छ भनेर भनेपछि उद्धवजीलाई भन्नुहुन्छ, के तिमी हामीलाई उपदेश गर्छौ उद्धव? भगवानको सन्देश के लिनु छ? श्याम सुन्दरलाई त हामी सम्झिन्छौँ, नजिक भइदिए हुन्थ्यो त्यो भाव हो, तर हामीलाई थाहा छ कृष्ण सर्वव्यापी छ, सबैतिर छ, हामीसँग त्यसको वियोग छैन, हामी पनि जान्दछौँ। यो सुनेपछि त उद्धवजी त झन् छक्क पर्नुभयो, के भन्नु अब मैले। तर गोपीहरूले सोधे, कुशल मङ्गल के छ भगवान श्याम सुन्दरको? दिष्ट्या हितो हतः कंसो यदूनाम सानुगो घकृत। अब पृथ्वीको भार हरण गर्नको लागि कंसलाई मार्यो उसले, अरू अरू पनि उसलाई बिचरा धेरै काम गर्नु छ, हामीले रोक्न पनि मिल्दैन, बस भनिदेऊ न कस्तो छ भगवानको सन्देश, कस्तो भगवानको स्थिति के छ, कष्ट त छैन कुनै श्याम सुन्दरलाई? भगवानले भन्नुभएको छ। भगवानलाई त एकदम उद्धवजी भन्नुहुन्छ, भगवान किन सम्झिनुहुन्छ तिमीहरूलाई? मलाई लाग्दथ्यो, तर आज थाहा भयो तिमीहरू साँच्चै सच्चा प्रेमी रहेछौ भगवानको। भगवान त कति सम्झिनुहुन्छ भने नि, भगवानले के सन्देश पठाउनु भएको छ थाहा छ मैयालाई, तिमीहरूलाई? भगवान भन्नुहुन्छ, उद्धव यो मथुरामा सबै कुरा छ, तर तैपनि म एक्लो छु। किन? केही दिन अगाडिसम्म वृन्दावनमा हुँदा मैया मेरो केश कोर्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो, नौनी र मिश्री खुवाउनुहुन्थ्यो। आज मलाई कोही नौनी मिश्री सोध्दैनन्, कोही मेरो केश सवार्दैनन्, सबैका लागि ठुलो हुँ म, तर मेरा लागि मलाई थकाइ लागेको छ भनेर यसो निधारको पसिना पुछिदिने मेरो मैया हुनुहुन्न। मलाई केही खान मन लाग्छ कि घरबाट पकवान बनाएर गाई चराउन आउँदाखेरि त्यो चराउँदा खाजा लिएर आउने कोही सखी छैनन् यहाँ। यस्तो चर्चा भएको छ। अब यति धेरै प्रेम देखिसकेपछि आखिरमा विवश भएर के भन्नुहुन्छ नाथ? भगवानलाई प्रार्थना गर्नुभयो, आशामहो आशामहो चरण रेणु जुसामहं स्याम वृन्दावने किमपि गुल्मलतौषधीनां यातुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यान्। भगवान मेरो एउटै आश छ अब हजुरसँग, आशामा हो के त भन्दा हजुरले मलाई मरेपछि वैकुण्ठ नलैजानुहोला, पुनः वृन्दावनमा जन्माइदिनुहोस्, तर वृन्दावनमा मनुष्य नबनाउनु, लहरा पातहरू बनाइदिनु, घाँसपात बनाउनु। कहाँ? भित्र जङ्गलमा होइन, बाटोको छेउछाउ। किन? भगवानका यी भक्तहरूका चरणबाट उडेको धुलो मेरो शिरमा आएर लागेपछि म धन्य हुनेछु। यति मेरो लागि हजुरले कृपा गरिदिनुहोस् है, यस्तो भनेका छन्। फर्केर जब जानुभयो, अभिमान, ज्ञानको अभिमानले लतपत हुनुभएका उद्धवजी आज प्रेमका चास्नीमा चुर्लुम्म डुबेर निस्किए पछाडिको रूप लिएर जब पुग्नुभयो भगवानका अगाडि, भगवानले अङ्कमाल गर्नुभयो, उद्धव अब तिमी मेरो पक्का प्रेमी हौ। यस्तो उद्धवजीको चरित्र छ। अब भगवानले कुब्जा र अक्रूरजीको घरमा एकैपटक जानुभयो। हस्तिनापुरको समाचारलाई भगवान बुझ्नुहुन्छ। त अब दशम स्कन्धको उत्तरार्धमा गएर जरासन्धलाई भगवानले 17 पटक पराजित गर्नुभएको छ। 18औं पटकको पालीमा कालयवन आएको छ। रातारात द्वारिकापुरीको निर्माण भएको छ। अब हामी प्रसङ्गलाई विवाहतिर केन्द्रित गर्छौँ। छोटो मिठो भगवानको विवाह गरेर विवाहमा अब यहाँहरूले रुक्मणी कृष्णको पूजन गर्नुहुनेछ अनि त्यस पछाडि हामी आरतीतिर प्रवेश गर्छौँ। कालयवन मुचुकुन्दजीद्वारा जलेर भस्म भए। कालयवन भस्म भइसकेपछि अनि मुचुकुन्दजीले भगवानको स्तुति गर्नुभएको छ। भगवानको स्तुति गर्दै भगवानलाई के भन्नुहुन्छ, भगवान मैले त हजुरलाई चिनेको थिइनँ, आज दर्शन पाएँ, म भाग्यशाली रहेछु।
विमोहितोऽयं जनैष मायया त्वदीयया त्वां न भजत्यनर्थदृक् सुखाय दुःख प्रभवेषु सज्जते गृहेषु योषित् पुरुषश्च वञ्चितः। भगवान, तपाईलाई हतपत कसले चिन्न सक्दो रहेछ र? सबै विमोहित छन्। हजुरको मायाद्वारा विमोहित भएका व्यक्तिले हजुरलाई चिन्न नसक्ने रहेछ। जिन्दगी यतिकै बित्ने हो रहेछ। तर हजुरको कृपा भएको व्यक्ति यो संसारमा भ्रमण गर्दै गर्दै पनि भजनको बलले, सत्सङ्गको बलले अरूको निन्दा चर्चा हुने यो कुराबाट बच्ने यो भावले उनीहरूले हजुरलाई प्राप्त गर्छन्। अरनाथ, जबसम्म हजुरका शरणागत हुँदैनन् ती जीव, तबसम्म तिनीहरूको कल्याण छैन। यस्तो प्रार्थना गर्नुभएको छ। द्वारकापुरीको रातारात निर्माण भयो। के अरे योग मायाले मथुरा निवासीलाई द्वारिकामा स्थानान्तरण गर्नुभएको छ। बलरामजीको विवाह रेवत राजाको छोरी रेवतीसँग सम्पन्न भयो। अब भगवान कृष्णको विवाहको कुरा छ। राजा भीष्मक हुनुहुन्छ, विदर्भ वंशका राजा हुनुहुन्छ भीष्मक। भीष्मकका 5वटा छोराहरू छन् र एउटी छोरी पनि छिन्। रुक्मी सबैभन्दा जेठो छ। नारदजी जाइरहनुहुन्थ्यो रुक्मिणी कहाँ, राजा भीष्मक कहाँ। नारदजीले भगवान कृष्णको महिमा सधैँ सुनाउने गर्दा गर्दै भयो के भने राजा भीष्मक कहाँ कथा सुन्दा सुन्दै रुक्मिणीले भगवानको बारेमा सुनेर भगवानलाई नै पतिका रूपमा स्वीकार गर्नुभएको छ। अब त्यो रुक्मिणीले भगवानलाई नै पति रूपमा स्वीकार गर्नुभयो, तर रुक्मीले शिशुपालसँग रुक्मिणीको विवाह तय गरिदियो। अब रुक्मिणीले भगवानलाई एउटा प्रेम पत्र लेख्नु भएको छ, हैन? सायद संसारकै सबैभन्दा पहिलो प्रेम पत्र होला यो, अथवा कसैले लेखेको भए पनि त्यस्तो इतिहासमा उद्धृत छैन। तो रुक्मिणीले के लेख्नुभयो? पत्र लेख्नुभयो, हे भगवान, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर् हरतोऽङ्गतापम्। हे नाथ, मैले हजुरका बारेमा धेरै सुनेको छु, त्यही भएर मैले त मनमा नै हजुरलाई पति रूपमा स्वीकार गरिसकेँ, हजुरसँग म बिहे गर्न चाहन्छु भनेर सिधै लेख्नुभयो। अनि फेरि तल लेख्नुभयो अर्को हरफमा, भगवान तपाईलाई चिन्ता लाग्ला होइन, कस्तो केटी हो, न कुल खानदान, पढाइ लेखाइ, उमेर केही थाहा छैन, त्यत्तिकै बिहे गर्नलाई पठाउँ के अरे प्रस्ताव पठाई कस्तो चाहिँ केटी रहेछ भन्ने लाग्ला। सुन्नु, म त्यो पनि भनिदिन्छु। का त्वा मुकुन्द महती कुलशील रूप विद्या वयो द्रविण धाम भिरात्मतुल्यम धीरापतिं कुलवती न प्रणीत कन्या काले नृसिंह नरलोक मनोभिरामम। सुन्नु, के भन्नुहुन्छ रुक्मिणी, तपाईलाई लाग्ला बराबरी के हो कि होइन भनेर। कुलशील रूप विद्या वयो द्रविण धाम वीरात्मतुल्यम, के केमा बराबरी छ तपाईँको र मेरो? सकेसम्म बराबरीको कन्यासँग विवाह गर्नु भनिन्छ नि त। के के? पहिलो कुल, कुल मिल्दो जुल्दो छ। दोस्रो शील, बानी बेहोरा पनि हजुरसँग मेरो मिल्दो जुल्दो नै हुन्छ। अनि रूप, अब हजुर जस्तो सुन्दरी नभए पनि मेरो रूप ठिक छ हजुर, हजुरलाई सुहाउने खालकै छु म। त्यसपछि विद्या, पढाइ लेखाइ अलि हजुरको धेरै छ, मेरो छैन भन्ने पिर नगर्नु, मैले पनि पढेकी छु, राम्रैसँग पढेको छु विद्या। अनि वय, उमेर मिलेन भने पनि अलि गाह्रो छ। उमेर मिल्दैन कि भन्दा भगवान धेरै फरक छैन हजुरको र मेरो, उमेर पनि एकदम मिल्दो जुल्दो छ, बिहे गर्नलाई ठिक्क छ उमेर, फरक होइन, 1-2-4 वर्षको फरक हो, त्यति मिल्छ। अनि त्यस्तै गरेर धन सम्पत्ति भन्नुहोला, धन सम्पत्ति पनि तपाईँ पनि अब राज खानदानबाटै हुनुभयो, म पनि राजाकी छोरी हुँ, पैसाको खास चाहिँ धन सम्पत्ति पनि धेरै फरक पर्दैन।
धन सम्पत्ति फरक पर्यो भने पनि श्रीमान श्रीमतीका बिचमा कहिलेकाहीँ खटपट हुन्छ। त त फलानीकी छोरी, गरिबकी छोरी, अथवा त तेरो घरमा केही छैन, मेरो त माइत यस्तो थियो, यस्तो हुन्छ। त्यही भएर त्यस्तो चिन्ता नगर्नु, यो पनि बराबरको छ। त यो सबै बराबर भएको हुनाले धीरापतिम कुलवती न वृणीत कन्या, को त्यस्तो कन्या हुन्छ हजुर जस्तो पतिलाई छोड्न चाहोस्? हजुर जस्तोलाई त जसले पनि स्वीकार्न चाहन्छ। त्यही हुनाले बिहे गरौँ। मलाई त्यो शिशुपालसँग बिहे तय भएको छ, त्यसले लिएर गयो भने सिंहको आहारा स्यालले लगेको जस्तो हुन्छ। बिहे गर्ने भए फलानो फलानो दिन दुर्गा मन्दिरमा म दर्शन गर्न आउँछु, मलाई हरण गर्नुहोला भनेर तल नोट पनि बाटो पनि सबै लेखेर भगवानलाई पत्र ब्राह्मणको हातबाट पठाउनु भयो। हेर्नु, यस्तो छ प्रेम पत्र। त्यो ब्राह्मणले गएर जब सुनाउनु भयो, भगवान गम्भीर हुनुभयो। दिन आएपछि निक्लिनुहुन्छ। बलरामजीले बाटोमै सोधिहाल्नुभयो टाढै। भगवानले भन्नुभयो यतै उतै कतै टाढै म जाँदैछु, अहिले नसोध्नु, जवाब दिन मिल्दैन। बुहारी लिन जान लाग्यो भन्नै सक्नु भएन आफ्नो दाजुलाई, लाज भयो रे भगवानलाई। भगवान जानुभएको छ। अब शिशुपाल आदिसँग विवाहको तयारी हुँदै थियो। दुर्गाजीको दर्शन गर्न आउनुभयो रुक्मिणीजी, सैनिकहरू साथमा थिए। भगवान पुग्नुभयो, बलदाउ पनि पछि पछि सैनिक लिएर आउनुभयो, केही न केही दालमा कालो छ भनेर। भरेपछि अब सैनिकहरूले झम्टिए, भगवानले आफ्नो माया विस्तार गर्नुभयो, कसैले केही गरेको थाहा पाएनन्। भगवानले दिनुभयो हात, रुक्मिणीजीले दिनुभयो साथ, राख्नुभयो भगवानले रथमा लिएर हिँड्नुभयो। झन्डा देखिन छोडेपछि झसङ्ग भए कोही रुक्मिणी लगो उसैले भने, शिशुपाललाई के अरे रुक्मीलाई गएर भने, रुक्मीले युद्ध गर्न आए। अब बलरामजी साथैमा हुनुहुन्थ्यो, पराजित गरेर रुक्मीलाई त्यहाँबाट विदा गरिदिनु भएको छ। अब यता स्वयंवर मण्डप द्वारकामा तयार भएको छ। और अब स्वयंवर मण्डप तयार छन्। भगवान कृष्ण और रुक्मिणीजीको विवाह अब धुमधामले चट्ट मङ्नी पट्ट विवाह भन्छन् नि, यसरी अब विवाह सम्पन्न हुँदैछ। गोविन्द भगवान की।